नमस्कार दर्शक, आजको जनता जान्न चाहन्छन् कार्यक्रममा हामी समग्र देशको राजनीति विषयवस्तुमा गहिराइमा गएर समीक्षा गर्न चाहन्छौँ। काङ्ग्रेस एमाले गठबन्धन आज देशमा सत्ता सञ्चालन गर्न कति सफल अनि प्रतिपक्ष गठबन्धन जनताको मन जित्न कति सफल, आज हामी यसबारेमा विशेष रूपमा चर्चा गर्न चाहन्छौँ। र प्रतिपक्षी दलहरू एक भएर यतिखेर गृहमन्त्री रमेश लेखकको राजीनामा मागिराखेका छन् अनि सत्ता पक्ष एक भएर राजीनामा नदिने उहाँ निर्दोष हो भनेर केपी शर्मा ओली र शेरबहादुर देउवाले चाहिँ सपोर्ट गरिराखेका छन्। अब के होला त? संसदमा आज द्वन्द्व हो, विवाद हो, मुठभेड त भएन, तर भन्नलाई केही पनि बाँकी राखेन। देशको राजनीति अब कता जाला? आज हामी राष्ट्रिय स्वतन्त्र पार्टीका प्रभावशाली नेता सांसद गणेश पराजुलीसँग विशेष कुराकानी गर्न चाहन्छौँ। गणेशजी, तपाईँलाई म जनता जान्न चाहन्छु कार्यक्रम स्वागत गर्न चाहन्छु।
धन्यवाद ऋषिजी।
तपाईँहरूले बल्ल बल्ल आएर बदला लिने मौका पाउनुभयो, रमेश लेखकलाई चाहिँ बदला लिनुभयो, राजीनामा माग्नै पर्ने अवस्थामा पुर्याइदिनु भयो।
होइन होइन, त्यसो होइन, त्यसो होइन।
यसको कारण आज के मलाई बताउनुहोस् त?
राजनीतिमा बदला भन्ने हुँदैन। हामी सुशासनको मुद्दा लिएर स्थापित भएका राजनीतिक दल र सुशासनको पाटोमा हामीले खबरदारी नगरे कसले गर्छ? र पछिल्लो दिनमा जे अध्यागमनमा जे प्रकरण भइराखेको छ, मानव तस्करी जसरी भइराखेको छ, नेपाली चेलीहरूलाई खाडीमा र ती देशहरूमा पुर्याएर बेच्ने प्रक्रियामा राज्यका निकाय स्वयं कसरी संलग्न छन् र बेच्ने प्रक्रिया मात्र होइन, बेच्ने प्रक्रिया मात्र होइन।
है, तपाईँसँग प्रमाण पनि होला, किनभने तपाईँको पार्टी सभापति रवि लामिछाने पनि 8-9 महिना गृहमन्त्री बनेकै हो, होइन? भिसा प्रकरणमा कसको कहाँ कहाँ संलग्नता छ, तथ्य प्रमाण तपाईँको हातमा हुनुपर्छ। तपाईँ भनिरहनु भएको छ गृहमन्त्री रमेश लेखकको संलग्नता छ, त्यो आधार छ, प्रमाण छ?
अब आजको यो छलफलमा चाहिँ एउटा सम्झौता गरौँ ल, मैले बोल्न थालेको विषयलाई चाहिँ टुङ्ग्याएपछि मात्रै बोलौँ। त्यसो
होइन, तपाईँ बोल्नुहोस्, तर प्रमाणसहित बोल्नुहोस्।
गरियो भने मात्र यो इन्टरभ्यूले सार्थकता पाउँछ, जनताले वास्तविक कुरा बुझ्न पाउँछन्। र यसरी मानव तस्करीसँग जोडिँदै गर्दाखेरि राज्यका निकाय स्वयं आफै जोडिने, तर ती निकायहरूसँग राजनीतिक दलको शक्ति केन्द्र पनि सँगसँगै जोडिने र जोडिएर त्यो मानव तस्करीलाई बढावा दिने। तर त्यसरी विदेशमा पुगेर अलपत्र परेका, नारकीय जीवन बिताइराख्नु परेका थुप्रै हजारौँको सङ्ख्यामा नेपाली चेलीहरूलाई उद्धार गर्न चाहिँ राज्य नसक्ने, त्यस्तो कुरा देख्दा देख्दै पनि स्वयं राज्यको निकाय जसले सुशासन प्रवाह गर्नुपर्ने हो, गृह प्रशासन, ऊ स्वयं त्यसमा लिप्त हुन्छ, त्यससँग जोडिन्छ भनेदेखि यहाँनिर राजीनामाको विषय उठ्ने भन्ने कुरा त धेरै साधारण हो। अब यहाँनिर कहाँबाट चाहिँ यो प्रतिशोधको, यहाँनिर कहाँबाट चाहिँ प्रतिशोधको कुरा उठ्यो?
होइन, तपाईँले राजीनामा मागिरहनु भएको छ, राष्ट्रिय स्वतन्त्र पार्टीले आज पनि संसदमा राजीनामा माग्यो, तर राजीनामा दिनुपर्ने कारण रमेश लेखक मानव तस्करीमा संलग्न भएको व्यक्ति हो, त्यो तपाईँसँग प्रमाण छ?
यो मुद्दा त अख्तियार दुरुपयोग अनुसन्धान आयोगले भनिसक्यो त। हेर्नुहोस् ऋषिजी, यो विषय आज मात्र सुरु भएको होइन।
अख्तियारले के भन्यो? तीर्थराज भट्टराईलाई अख्तियारले बयान लियो, अझ बयान पनि पुरा रूपमा लिन भएको छैन।
आज
सुन्नुहोस् है गणेशजी,
यसलाई यसरी प्रश्न पार्न दिनुहोस् न त। आज अध्यागमनका हाकिम को हुन् भन्ने कुरालाई पनि थाहा राखौँ र अध्यागमनमा यो विषय आजबाट सुरु भएको होइन। जबबाट महिला कामदारलाई विदेशमा काम गर्न जाने विषयलाई रोक लगाइयो र भिजिट भिसालाई कन्ट्रोल गर्ने प्रक्रिया सुरु गरियो, त्यहाँदेखि भिजिट भिसासँग जोडेर मानव तस्करीले प्रश्रय पाउन सुरु गरेको हो। र पछिल्लो दिनमा जसरी गृह मन्त्रालयसँग जोडेर गृहमन्त्रीज्यूले अपोइन्ट गरेका कर्मचारी जसले यो मानव तस्करीलाई प्रश्रय दिने काम गरेको भन्ने कुरा चाहिँ अख्तियार दुरुपयोग अनुसन्धान आयोगले छानबिन गरेर पत्ता लगाएर तथ्य प्रमाण सबै कुरा पत्ता लगाएर अब एक्सनमा उत्रेर काम गर्नुपर्छ, अब कार्य प्रक्रिया अगाडि बढाउनुपर्छ भनेको थाहा पाएपछि अनि गृह मन्त्रालयले ती कर्मचारीलाई कारबाही गर्नुको सट्टामा, अनुसन्धानको दायरामा ल्याउनुको सट्टामा उनलाई सरुवा हटाउने काम गर्छ भने अब
होइन, अहिले गृहमन्त्रीको संलग्नताको बारेमा कुनै पनि प्रमाण बाहिर आएको छैन।
यहाँ सुन्नुहोस् न, यहाँ सुन्नुहोस् न, प्रमाणको विषय यसरी हेर्नुहोस् न।
तपाईँले हेर्नु भएको छ, मेरो आग्रह पूर्वाग्रह छैन है, सुन्नुहोस्, गृहमन्त्री दोषी छ भने राजीनामा दिनुपर्छ, उहाँ पनि हट्नुपर्छ, तर तपाईँहरूले प्रमाण दिनु पर्यो क्या।
हामी के भनिरहेका छौँ, हामी के भनिरहेका छौँ, हामी के भनिरहेका छौँ?
तपाईँहरू जस्तो एउटा जिम्मेवार पार्टी, चौथो शक्तिको तपाईँ एकजना प्रभावशाली नेता, हचुवाको भरमा तपाईँले बोल्न मिल्दैन।
ऋषिजी सुन्ने कि नसुन्ने?
सुन्ने जनता जान्न चाहन्छन्, स्पष्ट रूपमा भनिदिनुहोस्।
हो, सुन्ने हो भने अख्तियार दुरुपयोग अनुसन्धान आयोग राज्यको एउटा अर्को सुशासन प्रवाह गर्ने निकाय जसले मानव बेचबिखन सम्बन्धी, मानव तस्करी सम्बन्धीको यो ह्युमन ट्राफिकिङ सम्बन्धीको अध्ययन गरेर अनुसन्धान गरेर ती कर्मचारीलाई पक्राउ गर्ने प्रक्रियामा अगाडि पुर्याउँदै गर्दा सरुवा किन गरियो होला? मेरो प्रश्नको जवाफ यहाँ तपाईँले दिनुहोस् न त। गृहमन्त्रीज्यूले अख्तियार प्रमुखलाई सरुवा किन गर्नुभयो र गृह मन्त्रालयमा किन लानुभयो?
अनि त्यसपछि त्यहाँका अरू 11-12 जना कर्मचारीलाई सरुवा गरेर अन्त किन पठाउनु भयो? यो कारवाही प्रक्रिया अगाडि बढेपछि यसको जवाफ तपाईँले दिनुहोस् न त। यहाँ नेपाली जनता जान्न चाहन्छन्।
होइन, तपाईँले गृहमन्त्रीसँग यसबारे सोध्नुहोस् छैन, गृहमन्त्रीले के भन्नुहुन्छ अथवा उहाँले कर्मचारी किन सरुवा गर्नुभयो, ईश्वरराज भट्टराईलाई उहाँले अध्यागमन विभागबाट गृह मन्त्रालयमा किन बोलाउनु भयो, त्यो आफ्नो ठाउँमा छ।
अब एकैछिन
एकजना कर्मचारीले गल्ती गर्दैमा अनि गृहमन्त्री चाहिँ दोषी कसरी हुन्छ?
ऋषिजी, यो राजनीतिक भाषा नबोल्नुहोस् न। नेपाली कङ्ग्रेस र नेकपा एमाले बोलेको राजनीतिक भाषा यहाँ नबोल्नुहोस् न। तपाईँ त जनताको मान्छे हो नि, जनतालाई सुशिक्षित गराउने मान्छे हो नि, होइन र? अब मेरो अर्को प्रश्न यहाँलाई, 2081 साल भदौ 5 गते बेलुका लगभग 5 बजीतिर वेबसाइटबाट गृह मन्त्रालयमा, यो गृह मन्त्रालयमा त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट ह्युमन ट्राफिकिङ भइरहेको छ, मानव तस्करी भइरहेको छ, ठुलो जालो बनेको छ यहाँनिर, र प्रत्येक दिन करोडौँ रुपियाँ उठाइन्छ र हजारौँ नेपाली महिलाहरूलाई बेचिन्छ। यो प्रकरण रोक्नु पर्यो भनेर परेको उजुरीमा गृह मन्त्रालयले अनुसन्धान गर्नुको साटो, त्यहाँ गएर अनुसन्धान गर्नुको साटो अध्यागमन विभाग कानुनअनुसार चलेको छ भनेर टार्ने काम गर्यो। त्यतिखेरदेखि यसको अनुसन्धान सुरु गर्नु पर्दैन थियो, नियत सही थियो भने, सफा थियो भनेदेखि अर्को पाटो रह्यो। त्यो उजुरी के गृह मन्त्रालय मात्र गएको थियो, अख्तियारमा गएको थिएन र त्यतिखेरदेखि सुरु गरेको अनुसन्धानले मूर्त रूप लिँदै गर्दाखेरि हिजो अस्ति जुन दिन अख्तियारका प्रमुखलाई, के अध्यागमनका प्रमुखलाई अब अख्तियारले समाएर कारवाही प्रक्रियामा अगाडि लाने भनेपछि गृह मन्त्रालयले साँच्चै होइन, गृह मन्त्रालय
होइन, तपाईँ भनिरहनु भएको छ यो प्रक्रिया विगतदेखि नै भइराखेको थियो।
होइन, यहाँ सुन्नुहोस् न, गृह मन्त्रालयले कारवाही गर्न चाहन्थ्यो भनेदेखि त
अन्तर्राष्ट्रिय विमानस्थलबाट मान्छेहरू गइरहेको थिए भिजिट भिसामा र अङ्ग्रेजी वर्ष 2024मा सबैभन्दा बढी मान्छे गएका छन्, 2 लाखभन्दा बढी मान्छे गएका छन्।
उहाँलाई अनुसन्धान गर्नुपर्थ्यो, उहाँलाई सस्पेन्ड गर्नुपर्थ्यो, अनुसन्धान गर्नुपर्थ्यो र गृह
त्यतिखेर तपाईँको पार्टी सभापति रवि लामिछाने देशको गृहमन्त्री हुनुहुन्थ्यो, अनि उहाँले त्यो प्रक्रियामा किन हात हाल्नु भएन, किन भिजिट भिसा रोक्न सक्नु भएन, किन पैसा लिनेलाई उहाँले एक्सन लिनु भएन, किन कारवाही गर्नु भएन?
यहाँलाई जानकारी छ कि छैन एउटा विषय? तत्कालीन होइन, तत्कालीन अवस्थामा फर्केर हेरौँ न एकचोटि फ्ल्यासब्याक गर्नु।
कसले कारवाही गर्नुभयो रविजीले? एकजनाको नाम भन्नुहोस् तपाईँ।
तत्कालीन अवस्थामा एकजना प्रहरी डिएसपी पन्थीजी, उहाँलाई त्यहाँबाट हटाइएको थियो, त्यो अनुसन्धान प्रक्रियामा उहाँलाई हटाइएको थियो र विशेष गरी प्रहरीको अनुसन्धान
गोविन्द पन्थीको कुरा गर्नुभयो तपाईँले, तर उहाँले त अहिले आएर अर्कै कुरा गर्नुभएको छ।
सुन्नुहोस् न, मानव तस्करी सम्बन्धी अनुसन्धान गर्ने यो पिल्लर नम्बर 8 भन्नेबाट उहाँले अनुसन्धान गर्दै हुनुहुन्थ्यो र उहाँलाई हटाइएको थियो। गृह मन्त्रालयमा उहाँको विषयमा जानकारी आइसकेपछि उहाँलाई फेरि आफ्नो जिम्मेवारी फर्किनुहोस् र यो प्रक्रिया रोक्नुहोस्, अनुसन्धान गर्नुहोस् भन्ने प्रक्रिया अगाडि बढाएको हो कि होइन?
सत्य बोल्नुपर्छ, तपाईँहरू पनि सत्तामा गएकै हो, तपाईँको पार्टीको सभापति पनि देशको गृहमन्त्री प्रधानमन्त्री भएकै हो, सबैलाई थाहा छ। उहाँ गृहमन्त्री हुँदाखेरि त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा भएको यो मानव तस्करीको बारेमा उहाँले किन रोकथाम गर्नु भएन, किन नियन्त्रण गर्नु भएन? र भिजिट भिसामा जाने मान्छेहरूले त्यतिखेर पनि पैसा बुझाएका छन्, मसँग प्रमाण छ, त्यतिखेर पनि पैसा बुझाएर गएका छन् मान्छेहरू।
ऋषिजी, यो त उजागर गर्नु पर्यो नि, उजागर गर्नु पर्यो। सुन्नुहोस् है, अब मेरो कुरा, म एउटा कुरा तपाईँलाई भन्न चाहन्छु।
अङ्ग्रेजी वर्ष 2020बाट सुरु भएको छ यो प्रकरण, धेरै मान्छेहरू गृहमन्त्री भए बिचमा।
4 महिना गृह मन्त्रालय सम्हाल्दै गर्दाखेरि ऋषिजी, 4 महिना गृह मन्त्रालय सम्हाल्दै गर्दाखेरि नेपालका बोर्डरहरू त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलका मात्र कुरा होइन, बोर्डरहरू, सबै बोर्डरहरूमा कस्तो सुशासन कायम भएको थियो भनेर निजी क्षेत्रका केही व्यापारीहरूले बोलेको कुरा स्वयं अहिलेका गृहमन्त्रीज्यूलाई दिएको सुझावको विषयमा तपाईँले भुल्नुभयो यो कुरा। र स्वयं गृहमन्त्रीज्यू तिर मिलाएर आफ्नो प्रहरी प्रशासनलाई एक महिनाभित्र सुधार भएन भने म कारवाहीमा उत्रिन्छु भनेर भन्नुपर्ने बाध्यतात्मक अवस्था हिजो अस्ति भर्खर सिर्जना भएको होइन। अनि तपाईँ भन्दै हुनुहुन्छ गृह मन्त्रालय सम्हालेको बेला सुशासन कायम गर्नु भएन भनेर, त्यतिखेर
होइन, त्यतिखेर पनि तपाईँले सुशासनको लागि काम गर्नु भएन।
नरोकेको होइन ऋषिजी, होइन, त्यतिखेर नरोकेको होइन, त्यतिखेर रोकिएको हो।
तपाईँहरू सुशासनको एजेन्डा बोकेर आएको पार्टी,
तर
तपाईँलाई अवसर थियो, मौका थियो, त्यो पनि तपाईँले चुकाउनु भयो।
त्यसपछि फेरि यो कुरालाई सुचारू गरियो।
अहिले रमेशजीले पनि गल्ती गर्नुभयो भनेर तपाईँहरू भनिरहनु भएको छ। प्रकरणमा को को दोषी छन् भिजिट भिसा प्रकरणमा?
तपाईँले सम्भवतः भिजिट भिसाको तपाईँले अनुसन्धानको अख्तियार दुरुपयोग अनुसन्धान आयोगको त्यो अनुसन्धान प्रक्रियाको केही फुटेजहरू हेर्नुहोस्, उहाँले दिएका प्रतिवेदनहरू हेर्नुहोस्, त्यसपछि तत्कालीन अवस्थामा गोविन्द पन्थीले गरेको अनुसन्धानको प्रतिवेदन हेर्नुहोस्।
ठ्याक्कै दोषी
यहाँ को को दोषी छन् भन्ने कुरा भन्दै गर्दाखेरि पनि अध्यागमनका कर्मचारीलाई बाध्य बनाइन्छ, राजनीतिक संरक्षणमा बाध्य बनाइन्छ त्यहाँबाट पैसा उठाउनको लागि। हेर्नुहोस्, कर्मचारी पनि यो देश, यही देशका नागरिक हुन्, उनीहरूलाई पनि थाहा छ, सुन्नुहोस् न, उनीहरूलाई पनि थाहा छ, यो देश हामीले बनाउनुपर्छ भनेर।
तपाईँहरूले पनि त्यही गर्नुभयो। पहिला तपाईँले पैसा उठाउनु भयो, तपाईँको बाहिर सरकारमा रहँदाखेरि भिजिट भिसामा बाहिर जाने मान्छेहरूसँग तपाईँले पैसा लिनुभयो।
ऋषिजी, तपाईँ सुन्ने कोसिस गर्नुहोस् न, म भन्दैछु तथ्य कुरा। र कर्मचारीलाई बाध्य बनाइन्छ त्यहाँबाट पैसा उठाउनको लागि। अहिले भुङ्ग्रोमा परेका केही कर्मचारीहरू यिनै राजनीतिक संयन्त्रबाट बाध्य बनाएर यिनीहरूलाई पैसा उठाउन बाध्य बनाएका हुन्। म यस पाटोबाट तपाईँलाई प्रश्न पार्न चाहन्छु। र त्यसरी उठाएको, दैनिक रूपमा त्यसरी उठाएको पैसा सिर्फ ती कर्मचारीले मात्र लिने होइन, उपल्लो तहसम्म पुग्छ भनेर त प्रतिवेदनबाट आइसकेको छ। यो विषयमा मैले धेरै चर्चा गर्नु परेन, यो विषय अनुसन्धानको पाटोको कुरा हो।
होइन, अख्तियारले अनुसन्धान गरिराखेको छ, दोषी को को छ, कारबाही हुनैपर्छ।
हेर्नुहोस्, अनुसन्धानको पाटो हो र हामी भनिरहेका
मानव तस्करीहरूलाई बाँकी राख्न पाइँदैन,
छौँ ऋषिजी, हामी के भनिरहेका छौँ भने आज हामी के भनिरहेका छौँ भने नैतिकताको आधारमा गृहमन्त्रीज्यूले राजीनामा दिनुहोस् भनेका होइनौँ।
यो अपराध हो।
तपाईँलाई मिडियामा तपाईँको विरुद्धमा समाचार आयो भनेर पनि राजीनामा दिनुहोस् भनेका होइनौँ, हामी भावनामा बगेर पनि राजीनामा दिनुहोस् भनेका होइनौँ। ऋषिजी, यहाँले बुझ्नुपर्ने कुरा के छ भने हिजो अख्तियार दुरुपयोग अनुसन्धान आयोगले थालेको त्यो कारवाही प्रकरणमा तपाईँ पनि संलग्नता भएको शङ्काको दायरा निकै ठुलो भयो, निकै फराकिलो भयो।
होइन, कसरी उहाँ संलग्न हुनुभयो ठ्याक्कै भन्नु, कसरी?
त्यसकारण मैले अघि भनिसकेँ तपाईँलाई, सुन्नुहोस् न, अख्तियारले
जस्तै तपाईँले भन्नु फराकिलो भयो, अख्तियारले अनुसन्धान गरिराखेको छ, त्यसमा गृहमन्त्रीको बारेमा अख्तियारले केही बोलेको छ अहिलेसम्म?
अनि अहिलेसम्म कसले बोलेको हो हेर्नुहोस् त,
अख्तियारले भनेको छ गृहमन्त्री संलग्न हुनुहुन्छ भनेर भिजिट भिसा प्रकरणमा भनेको छ अख्तियारले।
अख्तियारले यहाँनिर अनुसन्धान गरेपछि शङ्काको दायरा उहाँसम्म पुगेको छ होइन, शङ्काको दायरा त्यहाँसम्म पुगेको छ।
तपाईँसँग त्यो पत्र छ? अख्तियारको कुनै मान्छेले तपाईँलाई सूचना दिएको छ? अख्तियार प्रमुख प्रेम राईले भन्नुभयो
मलाई त शङ्का के लाग्न थाल्यो भने तपाईँ त गृहमन्त्रीको प्रवक्ता हो कि जस्तो पो लाग्न थाल्यो।
होइन, म गृहमन्त्री प्रवक्ता, त्यो गलत हो।
तपाईँ जनतालाई सूचित गर्ने मान्छे हो कि होइन तपाईँ?
होइन, मैले त सुरुदेखि नै भनेको छु, नक्कली भुटानी शरणार्थीमा पनि पहिलो रिपोर्टिङ गर्ने मान्छे म हुँ।
त्यसो भए सुन्नुहोस् न त, सुन्ने धैर्यता राख्नुहोस् ऋषिजी,
मानव तस्करीलाई माफी दिन मिल्दैन, कारबाही गर्नुपर्छ।
सुन्ने धैर्यता राख्नुहोस् यहाँनिर। ऋषिजी हेर्नुहोस्, नेपाली जनताले आज फेरि पनि
भिजिट भिसामा धेरै मान्छेहरूको छ नि पैसा त्यहाँ बर्मलुट भयो, गरिब निमुखा जनताको पैसा छ नि त्यहाँ कमिसन खाए,
ऋषिजी, आज नेपाली जनताले, ल हजुर सकाउनुहोस् ल, पहिला म सुन्छु,
कदापि म स्वीकार्दिनँ। तर तपाईँले भन्नुभएको कुरा मेरो कहाँ विमति हो भन्दाखेरि तपाईँ भनिरहनु भएको छ अहिलेको अवस्थामा गृहमन्त्रीको संलग्नता छ।
हजुर सकाएपछि
त्यो त अख्तियारले भनेको चाहिँ मैले सुनिनँ काहीँ पनि, अख्तियारको आधिकारिक निर्णय आएन भनेर मैले गणेशजी भन्न खोजेको।
अब भुटानी शरणार्थी प्रकरणपछि फेरि अर्कोचोटि नेपाल र नेपाली जनताले संसारभरि शिर निहुर्याउनु परेको छ मानव तस्करीमा। स्वीकार हुन्छ कि स्वीकार हुन्न? भुटानी शरणार्थी प्रकरणमा नेपाली जनताले संसारभरि विश्व जगतमा शिर निहुर्याउनु परेको हो कि होइन? मानव तस्करी प्रकरणमा, सोही प्रकरणमा अहिले फेरि यतिखेर भिजिट भिसा मार्फत नेपाली जनतालाई, विशेष गरी महिला दिदीबहिनीहरूलाई, नेपाली चेलीहरूलाई विदेशमा बेच्ने यो ह्युमन ट्राफिकिङ मानव तस्करी प्रकरणमा फेरि पनि शिर निहुर्याउनु परेको छ कि छैन? यो विषयमा मैले अघि नै भनिसकेँ, अख्तियारले कारबाही प्रकरणमा अगाडि बढाइसकेपछि अनुसन्धानको लागि सहयोग गर्नुपर्छ कि बचाउने प्रकरणमा जानुपर्छ? त्यसकारण यहाँ नैतिकताको कुरा गरेका छैनौँ हामीले। अब उहाँ अनुसन्धानको दायरामा आउनुपर्छ र अनुसन्धानको दायरामा आउँदै गर्दाखेरि हामीले के भनिरहेका छौँ भने गृहमन्त्री तत्काल राजीनामा दिएर अनुसन्धानसँग एसोसिएट प्रक्रियामा सहयोग गर्ने प्रक्रियामा छँदैछ, उहाँ क्लिन चिट लिएर आउनुहोस्, फेरि पनि हामी फुलमाला लगाएर उहाँलाई पनि सघाउन तयार छौँ। तर सँगसँगै हामीले माग गरेको अर्को कुरा बुझ्नुहोस्, उच्चस्तरीय न्यायिक छानबिन समिति, प्रधानमन्त्रीज्यू जवाफ दिनुपर्छ उहाँले। उच्चस्तरीय न्यायिक छानबिन समिति गठन गरेर नेपालको अध्यागमनबाट हुने यो ह्युमन ट्राफिकिङ, विशेष गरी मानव तस्करीसँग जोडिएको राजनीतिक संयन्त्र अथवा अन्य कुनै दलाल प्रकरणहरू, यी सबैलाई निस्तेज पार्नको लागि उच्चस्तरीय न्यायिक छानबिन समिति बन्नुपर्छ र कुनै पनि नेपाली महिला दिदीबहिनी हुन् या चेलीबेटी जोसुकै हुन्, उनीहरू मानव तस्करीमा फस्नु हुँदैन र नेपालकै राज्यकै निकायबाट र अझ शक्ति केन्द्रबाट, अझ राजनीतिक संरक्षणबाट ह्युमन ट्राफिकिङ अथवा अर्थात् मानव तस्करी हुन्छ भने योभन्दा जघन्य अपराध के हुनु?
गणेशजी, भिजिट भिसा प्रकरणमा गृहमन्त्रीहरूको भूमिका छ भनेर तपाईँले भन्नुभयो। नेपालमा 4-5 जना मान्छेहरू यो प्रकरणमा गृहमन्त्री भएका छन्, नारायण श्रेष्ठ, बालकृष्ण खाँड, रवि लामिछाने र रमेश लेखक हुनुहुन्छ। उहाँहरू चारैजनाको संलग्नता छ भनेर भन्न खोज्नुभएको हो।
हेर्नुहोस्
यो प्रकरण सुरु भएको 2020बाट हो।
ऋषिजी, प्रकरण आज देखिएको छ, आज अख्तियारले छानबिन गरेर यो प्रकरणमा अगाडि बढाएको छ र अनुसन्धान गर्ने पाटोमा हामीले के भनिरहेका छौँ भने उच्चस्तरीय न्यायिक छानबिन समिति गठन गरेर यो प्रकरणको होल प्रकरण छानबिन गर्नुपर्छ भनिरहेका छौँ। अब यो पाटोमा गएर योसँग जोडिएका विषय, किन यो प्रकरण चल्छ, किन मानव तस्करी जस्तो जघन्य अपराध राज्यिक संयन्त्रमा जोडिएका मान्छेहरू मिलेर गरेका हुन्छन्, यसलाई निस्तेज पार्न, यसलाई कारबाही प्रक्रियाबाट टुङ्ग्याउन र आगामी दिनमा नेपाली चेलीहरू मानव तस्करीको चङ्गुलमा फसेर विदेशमा बेचिनुपर्ने अवस्थाबाट मुक्ति पाउनको लागि राज्यले काम गर्नु पर्दैन। आज हामीले उठाएको महत्त्वपूर्ण विषय भनेको यो हो। ऋषिजी सुन्नुहोस् त, प्रधानमन्त्रीज्यू, स्वयं प्रधानमन्त्रीज्यूले बारम्बार रोसममा आएर सुशासनको नारा फलाक्दै गर्दाखेरि म सुशासन, म भ्रष्टाचार गर्दिनँ, भ्रष्टाचार गर्नेलाई पनि छोड्दिनँ भनेर भन्दै गर्दाखेरि सुशासन कायम गर्छु भन्दै गर्दाखेरि नाकै मुनि भएको भ्रष्टाचार निस्तेज पार्नु पर्दैन?
होइन गणेशजी, हाम्रो देशमा भ्रष्टाचारको विरुद्धमा तपाईँहरूले राष्ट्रिय स्वतन्त्र पार्टी खोल्नुभयो, स्थापना गर्नुभयो सुशासनको लागि भनेर, तपाईँहरूको एजेन्डै हो नि त।
हो हो
तर त्यो एजेन्डामा तपाईँको पार्टी कति लाग्यो? किनभने तपाईँहरू प्रतिपक्ष अहिले हुनुहुन्छ। तपाईँहरूले त्रिभुवन विमानस्थलमा भएको भिडियो भिसा प्रकरणमा स्पष्ट रूपमा सुरुदेखि नै किन यो एजेन्डा उठान गर्नु भएन? त्यहाँ भएको मानव तस्करीको बारेमा तपाईँले पहिला किन बोल्नु भएन?
ऋषिजी, आज यो प्रकरणमा पहिलोचोटि केन्द्रीय समितिको बैठक बसेर जुममा पहिलोचोटि बैठक बसेर गृहमन्त्रीलाई तत्काल राजीनामा गराएर यसको छानबिन गर्नुपर्छ भनेर आवाज कसले उठाएको? राष्ट्रिय स्वतन्त्र पार्टीले होइन। तपाईँले सोध्नुभएको अर्को प्रश्न, तपाईँ हेर्नुहोस् ऋषिजी, यसको लागि त अनुसन्धान प्रकरणमा जानु पर्यो।
होइन, पहिल्यै उठाउनु पर्थ्यो नि त। यो प्रकरण आइसकेपछि तीर्थराज भट्टराईलाई अख्तियारले बयान लिइसकेपछि तपाईँहरू यो प्रकरणमा आउनुभयो क्या?
हामी कहाँ छौँ ऋषिजी?
पहिले भइरहेको थियो नि त्यहाँ त।
हामी छानबिन प्रक्रियामा छौँ, हामी राज्य सञ्चालन प्रक्रियामा छौँ।
अहिलेसम्म 10 लाखभन्दा बढी मान्छे गइसक्यो भिजिट भिसामा विदेश, उनीहरूले कति पैसा बुझाए होलान्?
ऋषिजीले भुल्नुभयो, हामी प्रतिपक्षमा छौँ। ऋषिजी, त्यही त हामी प्रश्न गर्दैछौँ। हामी सत्ता सञ्चालन प्रक्रियामा हामी हौँ र हामीले त प्रश्न सत्ता सञ्चालन प्रक्रियामा रहेकालाई भन्ने हो नि त। यो गुनासो आज आएको होइन, मैले अघि नै भनिसकेँ तपाईँलाई, 2081 साल भदौ 5 गतेदेखि यसको उजुरी पर्न सुरु भएको छ। हामीलाई लागिरहेको थियो, बिचबिचदेखि लागिरहेको थियो कि गृह मन्त्रालय यसमा केही काम गर्छ कि भनेर, तर हामीलाई थाहा थियो गृह मन्त्रालय यसमा काम गर्न चाहँदैन र उसले टार्ने प्रकरण गरिरहेको थियो भनेर अख्तियारमा पनि यो उजुरी परेको थियो। यो प्रकरणबाट आज यहाँ आउँदै गर्दाखेरि उठाउनु प्रक्रिया हामीले गरेको होइन। म अर्को कुरा यहाँलाई जानकारी गराउन चाहन्छु। तपाईँले सुशासनको पाटोमा कहाँ मुद्दा उठाउनु भयो भनेर भन्दै गर्दा हामी सरकारमा रहँदै गर्दा सरकार ढल्नुको मुख्य कारण के हो, जवाफ दिनुहोस् त एकचोटि ऋषिजी। यो सुशासनसँग जोडिएको अघि तपाईँले भनेकै कुरा, भुटानी शरणार्थी प्रकरणसँग जोडिएको कुरा कारणले गर्दाखेरि र यो पक्राउ प्रकरण सुई घुम्दै गर्दाखेरि यो सबै परिवर्तन भएको होइन।
सरकार ढालिएको त केपी शर्मा ओलीले हो। त्यतिखेर आफू प्रधानमन्त्री बन्न उहाँले काङ्ग्रेससँग शेरबहादुर देउवासँग सम्झौता गर्नुभयो
किन डाले त? किन डाले त? र त किन डाले त? त्यसकारण सुशासनको पाटोमा राष्ट्रिय स्वतन्त्र पार्टीले कहीँ कतै कम्प्रोमाइज गरेको छैन भन्ने पाटोलाई फेरि जनतामाझ ढाँट्ने कोसिस गर्नुभयो भने अपराध लाग्ने छ ऋषिजी।
होइन? तपाईँहरूले चाहिँ जनताको बारेमा बोल्नुपर्छ, जनताको एजेन्डा उठान गर्नुपर्छ। जनता समस्यामा छन्, पीडामा छन्, भ्रष्टाचार भइराखेको छ होइन? आज देशमा सुशासन छैन, युवाले रोजगारी पाएका छैनन् होइन? विकास निर्माण कार्यक्रमहरू ठप्प भएको छ देशमा, तीव्र गतिमा केही पनि भएको छैन कहीँ पनि। मेरो प्रश्न कहाँनिर भन्दाखेरि तपाईँहरूको लागि अवसर थियो क्या राष्ट्रिय स्वतन्त्र पार्टीको लागि। आज तपाईँहरू 13 महिना अगाडि रमेश लेखक नेपाली कङ्ग्रेसको प्रमुख सचेतक हुनुहुन्थ्यो, रवि लामिछाने त्यतिखेर गृहमन्त्री उप प्रधानमन्त्री हुनुहुन्थ्यो। उहाँले चैत महिनामा संसदमा बोल्नुभयो, रवि लामिछानेले राजीनामा दिनुपर्छ, उहाँमाथि छानबिन हुनुपर्छ भनेर जुन कुरा भन्नुभएको थियो, आज तपाईँहरू त्यसलाई नै बदला लिनुपर्छ। यो मौका हो, सही समय हो, उपयुक्त समय हो, उहाँको राजीनामा माग्नुपर्छ भनेर कम्मर कसेर आउनु भएको छ।
होइन, होइन, तपाईँ गलत आरोप लगाउँदै हुनुहुन्छ, तपाईँ गलत आरोप लगाउँदै हुनुहुन्छ।
तपाईँहरूको स्पष्ट रूपमा छ नि, त्यसमा नियत लुकेको छ क्या।
हेर्नुहोस्, तत्कालीन अवस्थामा राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति उप प्रधानमन्त्री गृहमन्त्रीलाई उहाँले जुन प्रकरणबाट जुन उदाहरण दिएर जुन नैतिकताको पाठ सिकाएर उहाँले कुरा गर्नुभएको थियो, त्यो कुरा उहाँलाई लागू हुन्छ कि हुँदैन, पहिलो प्रश्न। दोस्रो प्रश्न भनेको त्यतिखेर राष्ट्रिय स्वतन्त्र पार्टीका सभापतिज्यूलाई लगाएको आरोप हो त्यतिखेर। हेर्नुहोस्, त्यो आरोप हो र त्यो आरोप अहिले पनि सम्मानित अदालतमा कहाँ पुष्टि भयो, कसरी पुष्टि भयो?
त्यो आरोप त पुष्टि भइसक्यो, भएन र? जिल्ला अदालतले धमाधम धरौटी लियो, उच्च अदालतले चाहिँ सहकारी ठगी प्रकरणमा उहाँको संलग्नता छैन भनेर भन्न सकिँदैन भन्यो।
धरौटी लिनु भनेको पुष्टि हुनु हो र धरौटी लिनु भनेको के भनेको छ?
सर्वोच्चको अस्तिको निर्णय हेर्नुहोस् न, पढ्नु भएन?
तपाईँले पनि पढ्नु भएको छ नि, के भनेको छ भन्नुहोस् त?
सहकारी ठगी प्रकरणमा रवि लामिछानेको संलग्नता छैन भनेर भन्न मिल्दैन भनेर अदालतले भनेन, अदालतले भनेन, संलग्नता छ भनेर सङ्केत गर्यो नि त।
दोषी छ भनेर भन्यो, होइन? दोषी छ भनेर भन्यो, दोषी छ उसलाई कारावासको सजाय दिनुपर्छ भनेर भन्यो। हेर्नुहोस् ऋषिजी, जबसम्म दोषी प्रमाणित हुँदैन तबसम्म यो आरोप मात्र हो र आरोप लगाउने प्रक्रियामा भएको कुरालाई हामीले यो प्रतिशोध हो, राजनीतिक प्रतिशोध हो र राजनीतिक प्रतिशोध मार्फत गरिएका यी सबै प्रकरणका विषयमा हामीले स्थापित गरेर राख्नु पर्दैन।
तपाईँले पनि राजनीतिक प्रतिशोध साधेको, त्यसमा रवि लामिछानेलाई त्यतिखेर रमेश लेखकले जसरी असहयोग गर्नुभयो, राजीनामा माग्नुभयो, उहाँलाई सरकारबाट हटाउन काङ्ग्रेसले अथवा रमेश लेखकले जुन भूमिका खेल्नुभयो त्यसको अब बदला लिनुपर्छ, यो मौका हो, मौकामा चौका हान्नुपर्छ भनेर तपाईँले राजीनामा माग्नुभएको।
स्वयं ऋषिजी, स्वयं प्रधानमन्त्रीज्यूले यो मुद्दा स्थापित गराइसकेको हुँदा होइन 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 होइन, भ्रष्टाचारसँग जोडिएको, अनियमिततासँग जोडिएको, मानव तस्करीसँग जोडिएको प्रकरणमा उहाँ शङ्काको घेरामा, निकै फराकिलो शङ्काको घेरामा परिसक्नु भएको छ र अख्तियारले उहाँलाई अनुसन्धान गर्दै गर्दाखेरि, उहाँसँग पुग्दै गर्दाखेरि उहाँले अख्तियार त्यसका यो त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलका अध्यागमन प्रमुखलाई पक्राउ गर्ने प्रकरणमा अगाडि बढाइसकेपछि उहाँलाई बचाउने प्रक्रियामा उहाँ जोडिँदै गर्दाखेरि स्वयं अख्तियारले पनि भनिसकेको छ कि यो छानबिनको दायरा निकै माथिसम्म जान सक्छ, निकै ठुला माछाहरू यसमा पर्न सक्छन् भनिसकेर त्यो दायरा त्यहाँ पुगिसकेपछि
त्यसो भए अख्तियारले ठुलो माछा पर्न सक्छ भनेर भनिसक्यो
उहाँले त सम्बन्धित कर्मचारीलाई अनुसन्धानको दायरामा ल्याउनु पर्ने हो नि, होइन र? गर्नुपर्छै पर्दैन? गृह प्रशासनले अध्यागमनबाट बारम्बार भनिएको छ यहाँ मानव तस्करी भइरहेको छ र यसको सेटिङमा ठुलो सेटिङ मिलाएको छ र प्रत्येक दिन करोडौँको रूपमा यो पैसा असुली हुन्छ र महिलाहरूलाई बेचिन्छ, भिजिट भिसा मार्फत बेचिन्छ भन्ने भन्ने कुरा भइरहेको छ भने त्यसको अनुसन्धान गरेर पर्दैन थियो। विषय यहाँनिर यसलाई यहीँ साथै राखेर अघि तपाईँले लगेको
होइन? कुवेतमा अहिले पनि बीसौँ हजार महिला गएका छन् भिजिट भिसामा।
अनि
मलाई आशा तथ्याङ्क दुबईमा पनि लाखौँ मान्छे गइसक्यो भिजिट भिसामा।
तिनीहरूको उद्धार गर्न सक्दैन राज्य, अनि तिनीहरूको उद्धार गर्न सक्दैन राज्य।
भनेपछि उनीहरूलाई उद्धार गर्नुपर्छ, उनीहरू पीडामा छन्।
किन उद्धार गर्न सक्दैन भने सुन्नुहोस् न, र त उनीहरूलाई उद्धार गर्न सक्दैन राज्य, निरीह भएर बस्छ र भन्छ कि के भन्छ कि उहाँहरू श्रम स्वीकृति नलिकन आउनुभएको, राज्य यो इलिगल प्रक्रियाबाट आउनुभएको, त्यस कारण उहाँलाई उद्धार गर्न सकिँदैन भनेर राज्य पन्सिने गर्छ।
मेरो प्रश्न सुन्नुहोस् न,
योभन्दा लाजमर्दो विषय के हो?
तपाईँ भनिरहनु भएको छ अख्तियारले भन्यो गृहमन्त्रीको संलग्नता छ भनेर। मैले अहिलेसम्म त्यो सूचना पाइनँ। मलाई अख्तियार प्रमुखले पनि भन्नु भएन, प्रवक्ताले पनि भन्नु भएन, वक्तव्य पनि अख्तियारले जारी गरेन र गृहमन्त्रीको बारेमा अहिलेसम्म अख्तियारले बोलेको छैन।
अख्तियार के हो भन्ने भन्नुहोस् त। होइन ऋषिजी, अहिले नै अख्तियारले उहाँ दोषी हुनुहुन्छ भनेको भए त सकिसकेको हो नि त।
तीर्थराज भट्टराईको बारेमा मात्र अख्तियारले भनिरहेछ।
यो त स्वतः निलम्बन हुने प्रकरण हो के। तर सुन्नुहोस् न, यदि अख्तियारले अहिले नै उहाँ दोषी हुनुहुन्छ भनेको त निलम्बन हुने प्रकरण हो।
गृहमन्त्रीले पैसा लिएको कुनै प्रमाण छ?
तर सुन्नुहोस् न, यहाँनिर अनुसन्धान गर्नुपर्छ कि पर्दैन? बिना अनुसन्धान यो कुरा पत्ता लाग्छ? र अनुसन्धान गर्ने निकायको प्रमुखहरूलाई उहाँको अन्डरमा राख्दै गर्दाखेरि अनुसन्धान हुनसक्छ? मेरो जवाफ दिनुहोस् त यहाँनिर। गृह मन्त्रालय हेर्नुहोस्, आज अख्तियारले छापा हानेर बरामद गरेका ती टेलिफोन डिभाइसहरू, ल्यापटपहरूको फरेन्सिक चेक गर्नुपर्छ। यो फरेन्सिक चेक गर्ने निकाय कहाँ हो? नेपाल प्रहरी होइन? अनि गृह मन्त्रालय अन्तर्गत रहेको नेपाल प्रहरीले त्यो अनुसन्धान गर्दै गर्दा यहाँ म्यानिपुलेसन हुँदैन?
त्यतिखेर काङ्ग्रेस एमाले
त्यसकारण हामी भनिरहेका छौँ, सिर्फ नैतिकताको आधारमा होइन।
तत्कालीन गृहमन्त्री रवि लामिछानेको बारेमा पनि यही भनेको थियो। तपाईँले त्यतिखेर अस्वीकार गर्नुभएको थियो, किनभने त्यतिखेर छानबिन समिति बनाउनु पर्छ भन्दाखेरि चाहिँदैन, गृहमन्त्रीमाथि किन छानबिन गर्ने भनेर तपाईँहरूले भनेकै हो।
सुन्नुहोस् न, त्यतिखेर छानबिन समिति होइन भनेको होइन। पूर्व गृहमन्त्री, पूर्व उप प्रधानमन्त्री तथा गृहमन्त्रीज्यूले रोस्टमबाट छानबिन समिति बनाउने भनेर बनाएको होइन र?
अनि काङ्ग्रेसले रमेश लेखकले त्यतिखेर भन्नुभएको थियो, उहाँ पदमा बसेर छानबिन गर्दाखेरि उहाँले सबै प्रमाणहरू नष्ट गर्नुहुन्छ भनेर काङ्ग्रेसले त्यतिखेर भन्दाखेरि तपाईँहरूले होइन नष्ट गर्नुहुन्न, किन चाहियो संसदीय छानबिन समिति भनेर तपाईँले भनेकै हो त्यतिखेर।
ऋषिजी, त्यतिखेरको कुरा यो फौजदारी अभियोगसँग जोडिएको विषय थिएन। यो सहकारी छानबिन प्रकरणमा संसदीय छानबिन समितिले गर्ने कुरा हो। यो राजनीतिक प्रकरणको छानबिन समिति बनेको थियो। त्यो संसदीय छानबिन समितिलाई गृह मन्त्रालयले म्यानिपुलेट गर्न सक्छ भन्नुहोस् त? सक्छ? तथापि गृहमन्त्रीज्यूले तत्कालीन अवस्थामा गृहमन्त्रीज्यूले छानबिन समिति बनाउन म तयार छु भनेर छानबिन समिति बनाएको होइन राष्ट्रिय स्वतन्त्र पार्टीले। अब हेर्नुहोस्, राजनीतिक प्रतिशोध कसरी अगाडि बढाइयो भन्ने कुराको लागि आज हामीले व्याख्या गरिराख्नु पर्दैन। स्वयं न्यायपालिकासँग न्याय सम्पादन गर्ने प्रक्रियामा भइरहेका कैयौँ कैयौँ कानुन व्यवसायीहरूले, पूर्व न्यायाधीशहरूले यो विषय बोलिसकेको कुरा हो।
होइन, रवि लामिछाने त्यतिखेर गृहमन्त्री हुँदाखेरि काङ्ग्रेसले भनेकै हो, उहाँ पदमा बसिरहँदाखेरि प्रमाणहरू नष्ट गर्नुहुन्छ त्यसैले छोड्नुपर्छ भन्दाखेरि तपाईँले छोड्नु पर्दैन भन्नुभयो त्यतिखेर। रविजीको राजीनामा माग्दाखेरि काङ्ग्रेसले तपाईँहरूले कुनै पनि हालतमा राजीनामा पनि नदिने र राजीनामा पनि दिनु भएन उहाँले।
होइन, हेर्नुहोस्, प्रतिपक्षले यी मुद्दा उठान गर्दै गर्दाखेरि कसरी उठान गरेको हो र कुन प्रकृति, कुन ग्राभिटीमा बसेर उठान गरेको हो भन्ने विषय त कम्तीमा हेरिदिनुपर्छ नि यहाँहरूले, होइन र? आज म भन्दैछु हजारौँको सङ्ख्या, तपाईँ आफै भन्दै हुनुहुन्छ हजारौँको सङ्ख्यामा नेपाली चेलीहरू बेचिन्छन्, यो सत्य हो नि आज, हो कि होइन? यो सत्य हो नि त। र यो कहाँबाट बेचिन्छन् भने त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट बेचिन्छन्, भिजिट भिसा प्रकरणबाट मानव तस्करी हुन्छ भन्ने कुरा पनि सत्य हो नि त। यो कसको अन्डरमा छ?
अब तपाईँहरू रमेश लेखकले राजीनामा दिनै पर्छ भनेर रटान रटिरहँदाखेरि उहाँले राजीनामा दिनु भएन भने के हुन्छ संसदमा?
यो त सरकारले तय गर्ने कुरा हो, सरकारले तय गर्ने।
ठ्याक्क भन्नुहोस्। अब तपाईँहरूको रणनीति के हुन्छ?
राष्ट्रिय स्वतन्त्र पार्टी, हेर्नुहोस्, प्रतिपक्षको भूमिकाबाट राष्ट्रिय स्वतन्त्र पार्टीले सुशासनको पाटो तय गर्ने प्रक्रियामा राजीनामा मात्र माग गरेन हामीले राजीनामा मात्र माग गरेनौँ, स्वयं प्रधानमन्त्रीलाई भनिसकेका छौँ तपाईँले उच्चस्तरीय न्यायिक छानबिन समिति गठन गर्ने प्रकरण पनि सँगसँगै अगाडि बढाउनुपर्छ र छानबिन हुनुपर्छ, यसको सबै पाटोको निराकरण हुनुपर्छ भनिसकेका छौँ।
कि यो देखावटी राजीनामा मात्र हो कि तपाईँहरूको माग कि साँच्चीकै तपाईँहरू हटाउन सकिन्छ भनेर राजीनामा मागिरहनु भएको छ?
र प्रधानमन्त्रीलाई हामीले बारम्बार सोधेको प्रश्न यहाँलाई याद छ कि छैन? अहिलेसम्म यो क्याबिनेटले, स्वयं प्रधानमन्त्रीज्यूले आफ्नो क्याबिनेटका मन्त्रीहरूको सम्पत्ति सार्वजनिक गरेको छ अहिलेसम्म? थाहा छ तपाईँलाई? काहीँ गरेको छ? हामीले दुईचोटि प्रश्न गरिसक्यौँ, किन नगरेको? यस्तै यस्तै कुराहरू लुकाउनको लागि हो। हेर्नुहोस्, अकुत सम्पत्ति कमाउने प्रकरणमा ती अध्यागमनका प्रमुखलाई अख्तियारमा मुद्दा चलिरहेको छ। त्यो बाहेक उसँग ऊ कैयौँ घोटाला प्रकरणमा जोडिएका विषयहरू, 2072 सालको भूकम्पमा त्रिपाल खरिद प्रकरण र चामल खरिद प्रकरणमा पनि उहाँ घोटाला प्रकरणमा जोडिएको मान्छे हो। र 2067 सालमा मलाई लाग्छ महोत्तरी जेलमा जेलभित्र भिजिटरले गएर बन्दुकले गोली हानेर त्यहाँको बन्दीलाई गोली हानेको विषयमा लिएर उहाँलाई बर्खास्त गरिएको अवस्था छ। यी सबै विषयमा काहीँ न काहीँ कतै न कतै रमेश लेखकजीले उहाँलाई बचाउन खोजेको र उहाँ त्यस्ता विवादित मान्छेलाई र त त्यस्ता विवादित मान्छेलाई अध्यागमन को प्रमुख बनाइन्छ।
होइन, गृह मन्त्रालयको सहसचिव तीर्थराज भट्टराई राम्रो भनेर कसैले भनेका छैनन्।
यति सेन्सिटिभ ठाउँ, देशको एउटा मात्र अन्तर्राष्ट्रिय विमानस्थल जहाँबाट नेपाली महिलाहरू मात्र होइन, समग्र नेपाली जन र सबै पर्यटक यात्रा गर्ने त्यो एउटा मात्र अन्तर्राष्ट्रिय विमानस्थलको अध्यागमनको प्रमुख बनाउनुको कारण के हो? पहिलो प्रश्न। र त्यसरी बनाउँदै गर्दाखेरि मानिलिउँ त्यहाँ पनि केही कुरा भएरै बनाइयो अरे, तर अख्तियार अनुसन्धान दुरुपयोग अनुसन्धान आयोगले छानबिन गरेर दोषी भएको सबै प्रमाण गरिसकेपछि कारवाही गर्ने प्रक्रियामा कारवाहीको लागि सघाउनुपर्छ कि बचाउनुपर्छ? यसमा धेरै रहनुपर्छ।
होइन गणेशजी, राजनीति भनेको गजबको कुरा रहेछ, किनभने तपाईँहरू प्रतिपक्षमा बस्दाखेरि एउटा कुरा गर्नुहुन्छ, सत्ता पक्षमा पुग्दै अर्को कुरा गर्नुहुन्छ।
अब कहाँ गर्यो हामीले दोहोरो कुरा भन्नुहोस् न?
तपाईँहरूको नीति नै दोहोरो भयो।
होइन, हामीले दोहोरो कुरा कहाँ गर्यो यहाँनिर भन्नुहोस् न त, कहाँ डबल स्ट्यान्ड भयो?
डबल स्ट्यान्डको कुरा गर्नुभयो, त्यतिखेर तपाईँले रवि लामिछानेले राजीनामा दिनु पर्दैन भनेर रटान गर्नुभयो, अहिले रमेश लेखकले राजीनामा मागिरहनु भएको छ।
हामीले कहाँ होइन, हामीले राजीनामाको कुरा कुन विषयमा दिनु पर्थ्यो?
प्रश्न कुरा बाज्यो क्या?
त्यो ग्राभिटी र यो ग्राभिटी मिल्छ भन्नुहोस् त? संसदीय छानबिन समिति बनाउने कुरा त स्वयं तत्कालीन अवस्थामा गृहमन्त्रीज्यूले हामी संसदीय छानबिन समिति बनाउन तयार छौँ भनेर बनाएको हो कि होइन? हो कि होइन भन्नुहोस् त? अब संसदीय छानबिन समिति प्रहरी अन्डरमा रहन्छ र प्रहरीले त्यो छानबिनको पाटोमा म्यानिपुलेसन गर्न सक्ने अवस्था रहन्थ्यो?
र यो विषय चाहिँ त्यसको ग्राभिटी यसको ग्राभिटी चाहिँ आकाश जमिन फरक हो भन्ने पाटो भुल्नुभयो यहाँनिर।
होइन, अहिले अख्तियारले छानबिन गरिरहेको छ। अख्तियार भनेको त स्वायत्त संस्था हो नि त, होइन? राजनीतिक हस्तक्षेप हुन्छ अख्तियारमा?
हामीलाई पनि लाग्थ्यो सुशासन प्रवाह गर्ने सबै राज्यका सबै निकाय स्वायत्त हुनुपर्छ र यहाँ दलीयकरण हुनु हुँदैन भन्ने कुरा अब हाम्रा मुद्दा होइनन् ऋषिजी। तर हेर्नुहोस् त, पछिल्लो दिनमा राज्यका कुन चाहिँ निकाय,
स्वतन्त्र छ नि त अख्तियार त। अख्तियारले त स्वतन्त्र रूपमा छानबिन गर्न सक्छ, अख्तियारको भूमिका निष्पक्ष छ।
पछिल्लो दिनमा राज्यका कुन चाहिँ निकाय दलीयकरण भएनन् र ती निकायका प्रमुखहरू नियुक्ति प्रकरणमा देखिएको खुल्ला र नाङ्गो हस्तक्षेप देख्नु भएको छैन ऋषिजी? अनि तपाईँ भन्दै हुनुहुन्छ निष्पक्ष गर्छन् भनेर।
तपाईँलाई अख्तियारप्रति विश्वास छैन?
तैपनि राष्ट्रिय स्वतन्त्र पार्टीले बारम्बार भनेको छ, हामीले अख्तियारलाई विश्वास छैन भनेका छैनौँ। राज्यका सुशासन प्रवाह गर्ने निकायमाथि नै विश्वास गर्नुपर्छ र उनीहरूबाटै सुशासन प्रवाहको लागि काम गर्नुपर्छ। तर कम्तीमा त्यो काम गर्ने निकायका प्रमुख त दलीयकरण भएको हुनु हुँदैन नि त, दलबाट नियुक्ति भएको त हुनु हुँदैन नि त, दलको झोला बोकेको कारणले नियुक्ति भएको हुनु हुँदैन नि त। तपाईँलाई केही थाहा छ त, नेपाली कङ्ग्रेसका महामन्त्रीज्यूले ओपन स्टेटमेन्ट दिँदै गर्दाखेरि अहिलेका प्रधान न्यायाधीश हाम्रो दलका कार्यकर्ता थिए भनेर भनेको बिर्सिनु भयो यहाँले। र हिजो अस्ति मात्र गभर्नरको नियुक्ति प्रकरणमा देखिएको खुल्ला नाच देख्नुभयो नि यहाँले, होइन? अनि तपाईँ हामी भन्दैछौँ सुशासन प्रवाह गर्ने निकायहरू चाहिँ स्वायत्त हुनुपर्छ भनेर हामी त भनिरहेका छौँ।
होइन गणेशजी, मेरो प्रश्न कहाँनिर भन्दाखेरि अब तपाईँहरू त आइसक्नुभयो, अब तपाईँहरू संसदमा गृहमन्त्रीको राजीनामालाई बटम लाइन बनाएर आइसक्नुभयो।
सुशासन प्रवाह गर्ने निकाय सबै स्वायत्त हुनुपर्छ र सबै मेरिट बेसमा उनीहरूको नियुक्ति हुनुपर्छ र उनीहरूले यदि सुशासन प्रवाह गर्न सकेन भने बर्खास्ती पनि त्यही प्रक्रियाबाट हुनुपर्छ भनेर भनिरहेका छौँ। तब मात्र सुशासनको कुरा हामी गर्न सक्छौँ भनेर भनिरहेका छौँ।
होइन, काङ्ग्रेस एमाले गठबन्धनले स्पष्ट रूपमा भनेको छ, प्रधानमन्त्री के भन्नुभयो, एकजना कर्मचारीले गल्ती गर्छ अनि गृहमन्त्री राजीनामा दिनुपर्ने। अनि नेपाली कङ्ग्रेसको पदाधिकारीहरूको बैठकले स्पष्ट रूपमा भनेको छ गृहमन्त्रीको कुनै संलग्नता छैन भने क्लिन चिट दिइसकेको अवस्थामा काङ्ग्रेस एमाले, प्रधानमन्त्रीले, शेरबहादुर देउवाले, अनि तपाईँहरू राजीनामा मागिरहनु भएको छ।
नेपाली कङ्ग्रेसको दलभित्रै र प्रभावशाली नेताहरूले नै राजीनामा दिनुपर्छ, उहाँले गरेको गल्तीको विषयमा राजीनामा दिनुपर्छ भनेर माग किन गरिएको होला, एउटा कुरा। र अर्को कुरा, कर्मचारीले गल्ती गरेकै कारण राजनीतिक नेतृत्वले राजीनामा दिनुपर्छ भनेर राष्ट्रिय स्वतन्त्र पार्टीले कहिल्यै भनेको छैन। कर्मचारीलाई अनियमितता गर्न, भ्रष्टाचार गर्न बाध्य बनाउने राजनीतिक संयन्त्र जोडिएर त्यो मानव तस्करी गर्छ र त्यसको संरक्षण गरिरहन्छ र बाध्य बनाइरहन्छ कर्मचारीलाई भनेदेखि यहाँनिर कर्मचारीलाई मात्र कारवाही होइन, त्यो बाध्य बनाउने राजनीतिक संयन्त्रलाई कारवाहीको दायरामा ल्याउनुपर्छ भनेर राष्ट्रिय स्वतन्त्र पार्टीले भनिरहेको छ।
होइन, हाम्रो देशमा तपाईँलाई थाहा छ, मन्त्रीले गल्ती गर्यो भने प्रधानमन्त्री राजीनामा दिनुपर्छ? पर्दैन। सचिवले गल्ती गर्यो भने मन्त्री राजीनामा दिनुपर्छ?
हेर्नुहोस्, यो
ठ्याक्कै भन्नुहोस् है, एकजना कर्मचारीले गल्ती गर्यो
विषयलाई कसरी हेर्नुहोस् भने नीतिगत
अनि गृहमन्त्रीले राजीनामा दिनुपर्ने कारण तपाईँहरूले स्पष्ट रूपमा जनतालाई भन्नुपर्छ क्या, यो कारणले गर्दाखेरि गृहमन्त्रीले अब पद छोड्नुपर्छ।
रूपमा गरेका भ्रष्टाचारहरूमा राजनीतिक नेतृत्वलाई कारबाही हुनुपर्छ। यहाँनिर त हेर्नुहोस्, भएको बायसनेस भनेको यही हो त, बायसनेस भएको यही हो त।
खोइ आएको प्रश्न तपाईँहरूको दृष्टिकोण विचार
कर्मचारी संयन्त्रलाई मात्र कारबाही गर्ने भनेको हुँदै होइन त। यहाँ भनिरहेका छौँ नीतिगत भ्रष्टाचार गरेका खण्डमा, नीतिगत निर्णय गर्दै गर्दाखेरि भ्रष्टाचार गरेको खण्डमा राजनीतिक संयन्त्र पनि सँगसँगै कारबाहीको दायरामा आउनुपर्छ। यसमा राष्ट्रिय स्वतन्त्र पार्टीले कहीँ कतै कम्प्रोमाइज गरेको छैन र सिर्फ कर्मचारीलाई मात्र कारबाही गर्नुपर्छ भन्ने भनेको हुँदै होइन, भनेकै छैन। र हामी त के भनिरहेका छौँ भने स्थायी सरकार भनेको त कर्मचारी संयन्त्र हो र कर्मचारी पनि यही देशका नागरिक हुन्, उनीलाई यो देशको माया छैन होला र उनीहरूलाई चाहिँ लाग्दैन यो देश बनाउनुपर्छ भनेर, उनीहरूका सन्तान चाहिँ यो देशमा रहँदैन होला र। तर ती कर्मचारी संयन्त्रलाई बाध्य बनाइन्छ राजनीतिक संयन्त्रबाट भनेदेखि त यहाँ कारबाही राजनीतिक संयन्त्रलाई गर्ने होइन र कर्मचारीलाई मात्र गर्ने हो र। हेर्नुहोस्, गृह मन्त्रालयले संरक्षण नगरेको भए र तत्कालीन अवस्थामै त्यो अनियमितता रोक्ने काम, त्यो मानव तस्करी रोक्ने काम गरेको भएदेखि कर्मचारी एक्लै त्यो भ्रष्टाचार गर्न सक्ने यो हैसियत राख्न सकिन्थ्यो, दिनमै करोडौँ उठाएर बाँड्ने हैसियत राख्न सकिन्थ्यो।
होइन, यो प्रक्रिया 4-5 वर्षदेखि नै चलिराखेको छ क्या।
त्यसकारण
अन्तर्राष्ट्रिय विमानस्थलमा भिटी भिसामा मान्छेहरू जाने प्रकरण हो।
त चलाउन दिउँ न, त्यसकारण दिनु भएन भनेर भनिरहेका छौँ हामी। उच्चस्तरीय न्यायिक छानबिन समिति गठन गरेर योसँग जोडिएका, हिजो जोडिएका पनि, आज जोडिएका पनि, भविष्यमा जोडिन सक्ने सबैलाई निश्चित बनाएर कुनै पनि नेपाली नागरिक मानव तस्करीको चङ्गुलमा पर्नु हुँदैन भनेर हामी भनिरहेका छौँ।
म भनिरहेको छु कुनै पनि नेता चोखा छैनन्। तपाईँको पार्टी पनि सत्तामा बस्यो, सरकारमा गयो होइन,
सत्तामा बस्नु, सरकारमा जानु र सत्ता सम्हाल्नु र चोखो हुनु नहुनुको दुईटा फरक बाटा हुनु। ऋषिजी, राष्ट्रिय स्वतन्त्र पार्टीले 4 महिनाको सरकार होइन, राष्ट्रिय स्वतन्त्र पार्टीले 4 महिनाको सरकार चलाउँदै गर्दाखेरि दाग कहाँनिर लाग्यो ऋषिजी?
त्यतिखेर तपाईँ पनि अछुतो हुनुहुन्न होइन। प्रश्न उठेका छन्, म त्यतातिर जान चाहन्न, तपाईँकै पार्टी सभापतिमाथि पनि धेरैले प्रश्न उठाएका थिए।
कहाँनिर लाग्यो भन्नुहोस् न त, मलाई जवाब दिनुहोस् न। यहाँनिर तपाईँहरू अनियमितता मोचिनु भयो भन्नुहोस् त, ल यो ठाउँमा अनियमितता मोचिनु भयो भन्नुहोस् त, कहाँनिर भयो र सरकार किन ढल्यो भनेर तपाईँले प्रश्न गरेको अहिलेको प्रश्नमा म फर्किन्छु। तत्कालीन अवस्थामा शिक्षा मन्त्रीले शिक्षा क्षेत्र सुधार गर्नको लागि गरेको कदम उदाहरणीय छैन आज पनि। हेर्नुहोस् त, शिक्षकलाई राष्ट्रिय ढुकुटीबाट, जनताले तिरेको करको ढुकुटीबाट तलब खुवाउँदै गर्दाखेरि ती कर्मचारीहरू, सुन्नुहोस् न, ती कर्मचारीहरू राजनीति गर्ने होइन, उनीहरूको काम पढाउने हो।
म पुरानो घाउ कोट्याउन चाहन्न गणेशजी। तपाईँको पार्टी सभापति गृहमन्त्री हुँदाखेरि सरुवा बढुवामा के के भयो, एयरपोर्टमा के के भयो होइन, उहाँले जुनियर मान्छेलाई सिनियर कसरी बनाउनु भयो, कसरी सरुवा बढुवा गर्नुभयो, त्यतातिर म जान चाहन्न।
तपाईँहरू राजनीति गर्नुहुन्छ भने राजनीति गर्नुहोस् र पढाउन जानुहुन्छ भने पढाउनुहोस् भनेर घोषणा गरेको, आह्वान गरेको शिक्षा मन्त्रीले होइन।
आजको कुरा गरौँ ल। तपाईँले होइन इतिहास अब छोडिदिनुहोस्, विगतमा तपाईँले पनि गल्ती गर्नुभएको छ सत्तामा जाँदाखेरि, त्यो कुरा फेरि म बताउँला।
कहाँ त सत्तामा जानु गल्ती भनेको हो कि तपाईँले हेर्नुहोस्, सत्तामा जाने गल्ती हो कि होइन भन्ने कुरा चाहिँ राजनीतिक प्रश्न हो, यो अहिले तपाईँले डिफाइन गर्ने कुरा होइन। तर सत्तामा गएर गरेको काहीँ अनियमितता छ भने एउटा ठाउँमा औँलो उठाउनुहोस् त।
अब तपाईँहरू गृहमन्त्रीलाई राजीनामा गराउने भनेर भनिरहनु भएको छ, तर प्रतिपक्ष गठबन्धनभित्रै मतभेद देख्छु म। आज वर्षमान पुनले बोल्नुभयो, त्यहाँ उहाँले खालि राजीनामाको मात्रै कुरा गर्नुभयो, अरू कुरा किन उठान गर्नु भएन?
कहाँ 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 हेर्नुहोस्, यो मुद्दामा, यो सुशासनको मुद्दामा आज
तपाईँहरू एक भएर जान सक्नुहुन्छ, माओवादीले तपाईँलाई साथ देला यो प्रकरणमा?
हेर्नुहोस्, यहाँनिर माओवादीले साथ दिने कि नदिने भन्ने विषय जोडिने कुरै होइन। राष्ट्रिय स्वतन्त्र पार्टीले सुशासनको मुद्दा एक्लै उठाउन सक्दैन, एउटा पाटो रह्यो। तर अर्को पाटो आज प्रतिपक्षमा
त्यो हैसियत छ राष्ट्रिय स्वतन्त्र पार्टीले संसदमा यदि माओवादीले साथ दिएन भने रमेश लेखक प्रकरणमा, भिजिट भिसा प्रकरणमा तपाईँले एक्लै संसद अवरोध गर्न सक्नुहुन्छ? ठ्याक्कै भन्नुहोस् त मलाई, एक्लै
माओवादी यो प्रकरणमा सती जान चाहन्छ, गृहमन्त्रीसँग सती जान चाहन्छ माओवादी।
यदि माओवादी गयो अरे ल, काङ्ग्रेसमा माओवादीले सम्बन्ध सुधार्यो अरे, सम्बन्ध चिराउन चाहेन अरे काङ्ग्रेससँग, शेरबहादुर देउवासँग प्रचण्डले।
यदि गएछ भन्ने कुरामा यो एजम्पसन मैले गरिराख्ने होइन। हेर्नुहोस्, यो प्रश्न तपाईँले प्रचण्डजीसँग सोध्ने हो, मसँग सोध्ने होइन।
आज प्रचण्ड संसदमै बस्नु भएन,
र त मैले भने त यो प्रश्न तपाईँले प्रचण्डजीसँग सोध्ने हो। र
विपक्षी दलको बैठक बोलाउनु भयो, निर्णय गरेर उहाँ चितवन गइदिनु भयो।
प्रचण्डजी हामीसँग रहे पनि नरहे पनि राष्ट्रिय स्वतन्त्र पार्टीले उठाएको मुद्दा, विशेष गरी मानव तस्करीसँग उठाएको मुद्दा, गृहमन्त्रीको राजीनामा र उच्चस्तरीय न्यायिक छानबिन समिति, यी बटम लाइन हाम्रा मुद्दा हुन्, हामीले उठाएका छौँ र यो निराकरण
होइन, तपाईँहरूको बटम लाइन हो, तर आज माओवादीले अरू विषयवस्तु उठाएन क्या। प्रधानमन्त्रीले बोल्नुपर्छ भनेर पनि भन्नु भएन वर्षमान पुनले, अनि उच्चस्तरीय छानबिन समिति गठन गर्नुपर्छ भनेर पनि भन्नु भएन।
पहिलो होइन, वर्तमानजीले नै राजीनामा माग गरेको होइन र हामीले।
राजीनामा मात्रै माग गर्नुभयो उहाँले, गृहमन्त्रीको मात्रै राजीनामा माग गर्नुभयो।
हेर्नुहोस्, बोल्दै गर्दाखेरि प्रतिपक्षबाट बोल्दै गर्दाखेरि सबै सांसदले उत्तिकै रूपमा बोल्न सक्छन् भन्ने नहुन पनि सक्छ नि त। उहाँले आफ्नो कुरा राख्नुभयो, त्यसपछि राष्ट्रिय स्वतन्त्र पार्टीले प्रश्न पनि राख्यो।
अरू पार्टीका नेताहरूले पनि तपाईँलाई साथ दिएनन्, माधव कुमार नेपालका पार्टीका नेताहरूले साथ दिए,
के गरेर उनीहरूले सँगसँगै हामीसँग उठेका होइनन् आज, र हामीसँग सदन अवरुद्ध गर्ने प्रक्रियामा सँगसँगै थिए होइन र?
प्रेमा आलेहरूले तपाईँलाई साथ दिनुभयो, प्रभु शाहले साथ दिनुभयो। विपक्ष पनि विभाजित छ क्या यो प्रकरणमा,
होइन होइन, यहाँनिर हेर्नुहोस्, सबै राजनीतिक दलका आफ्ना मुद्दा हुन्छन् र हामी आज प्रतिपक्षमा सुशासनको मुद्दा लिएर उठ्दै गर्दै सबै एक ठाउँमा थियौँ। भोलि उहाँहरू फरक फरक कुरामा नेगोसिएसन गर्नुहुन्छ र यो इतिहास पनि छ। हामी यस विषयमा जान चाहँदैनौँ र अरू राजनीतिक दलले के गर्यो भनेको जवाफ त राष्ट्रिय स्वतन्त्र पार्टीले दिने होइन नि। राष्ट्रिय स्वतन्त्र पार्टीले के गर्छ भन्ने जवाफ राष्ट्रिय स्वतन्त्र पार्टीले दिने हो नि होइन र? राष्ट्रिय स्वतन्त्र पार्टीले यो मुद्दा उठाएको छ, टुङ्गोमा पुर्याउँछ, तब मात्र छोड्छ, बस सक्यो।
टुङ्गो पुर्याउँछ। गृहमन्त्रीको राजीनामा नआएसम्म तपाईँहरू संसद चल्न दिनुहुन्न। ठ्याक्कै भन्नुहोस्, छातीमा हात राखेर भन्नुहोस्, होइन भन्नुहोस् न।
दिनुपर्ने होइन। तपाईँलाई लाग्छ त्यसो भए, गृहमन्त्रीज्यू छानबिनको दायरामा आउनु हुँदैन भन्ने लाग्छ हो तपाईँलाई? म अघिदेखि भनिरहेको छु, मलाई लागिरहेको छ तपाईँ यसरी प्रस्तुत हुनु भइरहेको छ कि तपाईँ त स्वयं गृहमन्त्रीज्यूको, फेरि पनि मैले दोहोऱ्याउनु पऱ्यो तितो शब्द, तपाईँ त उहाँकै प्रवक्ता हो कि जस्तो लागिरहेको छ।
यदि गृहमन्त्री राजीनामा दिनु भएन भने तपाईँहरू संसदमा के गर्नुहुन्छ? गलत गणेशजी, यस्तो कुरा तपाईँले नबोल्नुहोस्। मैले त प्रश्न सोधिरहेको छु, मैले त गृहमन्त्रीलाई तपाईँहरू हटाउने भनेर भनिरहनु भएको छ।
कहाँ सोध्नुभयो त प्रश्न? तपाईँ त एउटै कुरामा घुमेको घुमेको घुमै घुमेको घुमै घुमेको घुमेको हुनुहुन्छ।
मेरो प्रश्न सुन्नुहोस् न, तपाईँहरूले भन्नु पऱ्यो नि त गृहमन्त्री राजीनामा नदिएसम्म हामी संसद अवरोध गर्छौँ भनेर भन्न सक्नुहुन्छ?
मैले चारचोटि दोहोऱ्याइसकेँ, बटम लाइन हो। सदनबाट भनिसक्यौँ त आज होइन र?
भन्नुहोस् न। आज
सदनबाट भनिसक्यौँ होइन र हामीले?
तपाईँले सम्झौता गर्नुभयो भने पर्सि बजेट आउँदैछ, बजेट आउनु दिनुहुन्छ?
होइन, बजेट सरकारले ल्याउने हो।
ठ्याक्कै भन्नुहोस्, अब के गर्नुहुन्छ?
हेर्नुहोस्, पर्सि बजेट ल्याउने मात्र कुरा होइन, हामीले त अरू पनि राजनीतिक मुद्दा उठाएका छौँ।
बजेट रोक्न सक्नुहुन्छ?
हेर्नुहोस्, भूमि सम्बन्धी विधेयक जसरी सरकारले अहिले प्रस्तुत गर्ने कोसिस गरेको छ, यो पनि सँगसँगै जोडेका छौँ हामीले। र सबै अनियमिततासँग, सबै सुशासनको पाटोसँग जोडिएका सबै मुद्दालाई सँगसँगै उठाएर हामीले त भनिसकेका छौँ। अब पर्सि बजेट ल्याउने कि नल्याउने, सदन सहज रूपमा चलाउने कि नचलाउने भन्ने कुरा सबै कुराको निर्णय गर्ने अधिकार त अब कोसँग छ भने सरकारसँग छ। सरकारले यो प्रकरणलाई सहज रूपमा अगाडि बढाउनुपर्छ भने राजीनामा गराउनु पर्यो, उच्चस्तरीय न्यायिक छानबिन समिति गठन गराउनु पर्यो र सुशासनको पाटोमा प्रतिबद्धता जाहेर गर्नु पर्यो।
होइन, राजीनामा नगराउनु भने प्रधानमन्त्री भनिसक्नुभयो त,
सदनमा उपस्थित आएर सदनमा उपस्थित भएर भन्नुहोस् न, हामीले माग गरेका छौँ, त्यही हो त भनेको।
काङ्ग्रेस सभापति शेरबहादुर देउवाले भनिसक्नुभयो त राजीनामा आउँदैन गृहमन्त्री,
यो उच्चस्तरीय न्यायिक छानबिन समिति बनाउनुपर्छ भन्नु नै प्रधानमन्त्रीज्यूले आएर सदनमा आएर जवाफ दिने हो।
अनि गृहमन्त्रीले जवाफ दिन नपाउने।
नपाउने, जो माथि छानबिन हुनुपर्छ, जो माथि छानबिनको दायरामा पुर्याउनुपर्छ भनेर भनिरहेको छ, उसको जवाफ खोजेको र।
अनि पहिला रवि लामिछानेले गृहमन्त्री हुँदाखेरि संसदबाट बोलेको होइन, उहाँलाई रोस्टरमा गएर बोले होइन, त्यो कुरा बिर्सिनु भयो।
प्रकृति फरक हुन् ऋषिजी, प्रकृति फरक हुन्।
होइन, कसरी फरक हुन्छ प्रकृति? मुद्दा उयो होइन, करप्सनको केस होइन, सरकारी ठगी प्रकरण र आज भिजिट भिसा प्रकरणको कुरा गर्दाखेरि
होइन ऋषिजी तत्कालीन अवस्थामा गृहमन्त्री रवि लामिछाने सार्वजनिक पदमा बसेको बेलामा कुनै पनि विषयमा दुरुपयोग भएको विषय, अनियमित र भ्रष्टाचारसँग जोडिएको विषयसँग तपाईँ यो जोड्दै हुनुहुन्छ, तपाईँ त्यो विषयसँग जोड्दै हुनुहुन्छ हो रविजीलाई।
त्यो पनि त अपराध हो नि त।
रविजी सार्वजनिक पदमा नरहेकै विषयमा उहाँ तत्कालीन अवस्थामा काम गर्दै गर्दाखेरि जोडिएको कम्पनीसँग जोडिएको, तपाईँकै जस्तो मिडिया हाउससँग जोडिएको, त्यहाँ काम गरेकै कारणले यसमा जबरजस्ती राजनीतिक प्रतिशोध साधेर फसाइएको भन्ने कुरालाई अब घाम जतिकै छर्लङ्गै भएको कुरालाई फेरि पनि हामीले स्थापित गर्नको लागि फेरि बोलिराख्नुपर्छ र स्वयं प्रधानमन्त्रीज्यूले बोलेर अस्ति पब्लिक स्टेटमेन्ट दिएर उहाँले स्थापित गरिसकेको होइन र यो राजनीतिक प्रतिशोध थियो, हामीले एउटा प्रयास गऱ्यौँ, उनीहरूलाई देखाइदियौँ हामीले कति गर्न सक्छौँ भनेर बोलिसकेको कुरा होइन र त्यस कारण यो विषयमा बोल्नुपर्छ र हामीले
त्यसो भए तपाईँको पार्टीको बटम लाइन गृहमन्त्रीको राजीनामा।
त्योभन्दा अलिक अझै अगाडि बढौँ न, अरू पनि विषय होला नि। यो विषय त मैले पाँचचोटि दोहोऱ्याइसकेँ यहाँनिर, हेर्नुहोस् त, जनता अरू पनि सुन्न चाहन्छन्।
मलाई कता कता मनमा एउटा चिसो पस्छ क्या, तपाईँले मुद्दा त उठान गर्नुभएको छ, यो मुद्दा उठान गरिरहँदाखेरि तपाईँले गृहमन्त्रीको राजीनामा मागिरहँदाखेरि तपाईँहरू रातारात सम्झौतामा जाने हो कि, सम्झौता चल्न दिने हो कि,
यदि यो मुद्दा अरू कुनै राजनीतिक दलले र त यदि
तपाईँहरूको लेनदेनमा परिणत हुने हो कि? यो मुद्दा क्या लेनदेनमा, हाम्रो देशमा त हरेक कुरा लेनदेनमा टुङ्गिन्छ क्या गणेश पराजुलीजी।
यो मुद्दा अरू कुनै राजनीतिक दलले उठाएको थियो भने र त म भन्दैछु, यो भन्दैछु, यो मुद्दा अरू कुनै राजनीतिक दलले उठाएको हो भने यो शङ्का गर्ने ठाउँ प्रशस्त हुन सक्थे, तर तपाईँ यस्तो दललाई यस्तो शङ्का गर्दै हुनुहुन्छ जुन शङ्का गर्दा पनि तपाईँलाई अपराध लाग्छ।
सत्तामा जाँदाखेरि पनि, प्रतिपक्षमा बस्दाखेरि पनि, सत्ता गठबन्धनमा पनि लेनदेनमा टुङ्गिन्छ क्या। कसरी अपराध लाग्छ? तपाईँहरू पनि लेनदेनमा फस्नु भएको छ विगतमा।
मैले अघि तपाईँलाई एउटा प्रश्न सोधेँ, 4 महिनाको सरकार सञ्चालन प्रक्रियामा कहाँनिर दाग लागेको छ राष्ट्रिय स्वतन्त्र पार्टीलाई?
त्यो कुरा म अहिले भन्न चाहन्न, धेरै कुरा छ होइन, तपाईँहरूमाथि गम्भीर प्रश्न उठेको छ त्यतिखेर, र तपाईँकै पार्टीका सभापतिमाथि पनि धेरैले प्रश्न उठाए।
कहाँ लागेको छ? कहाँ उठेको छ? अनियमिततासँग जोडिएको कहाँ उठेको छ? मेरो प्रश्न कहाँ उठाएको छ भन्नु न त, कुन अनियमिततासँग जोडिएको प्रश्न उठेको छ?
अब तपाईँले सांसद बनाउँदाखेरि पैसा लिएको कुरा पनि बाहिर आयो होइन।
तपाईँ बहकिँदै हुनुहुन्छ र तपाईँ विषयवस्तुबाट बहकिँदै हुनुहुन्छ। तपाईँलाई म विषयवस्तुमा ड्र्याग गर्न चाहन्छु। हेर्नुहोस्, सुशासनको मुद्दामा राष्ट्रिय स्वतन्त्र पार्टीले कहीँ कतै कम्प्रोमाइज गर्नु पर्दैन, कुनै ब्यागेज बोकेको छैन। नेपाली जनताको त्यो विश्वासलाई अटुट रूपमा टुङ्गोमा पुर्याउनको लागि दृढ छ, यहाँ कहीँ कसैसँग सम्झौता गर्नु पर्दैन।
अब तपाईँको पार्टीको भविष्यको कुरा गरौँ। राष्ट्रिय स्वतन्त्र पार्टीको सभापति रवि लामिछाने यतिखेर पूर्व पक्षमा हुनुहुन्छ, भैरवा कारागारमा हुनुहुन्छ।
हो,
तपाईँको पार्टी अब कसरी फङ्सन हुन्छ, कसरी चल्छ? तपाईँको पार्टीमा कार्यवाहक अध्यक्ष छ, तपाईँको पार्टीमा संसदीय दलको नेता छैन आजको दिनमा, तपाईँको पार्टीमा महासचिव छैन, तपाईँको पार्टीमा प्रवक्ता छैन होइन। आज देशको चौथो शक्ति राष्ट्रिय स्वतन्त्र पार्टी किन यति कमजोर भयो, किन यति निरीह भयो?
गलत कुरा, गलत कुरा। राष्ट्रिय स्वतन्त्र पार्टी कहाँ निरीह भएको छ, कहाँ कमजोर भएको छ, पहिलो प्रश्न। दोस्रो प्रश्न, राष्ट्रिय स्वतन्त्र पार्टीमा कार्यवाहक सभापति देख्नु भएन र यहाँले, र साथीहरूले आफ्नो जिम्मेवारी सम्हालेको देख्नु भएन र?
होइन, कार्यवाहक सभापतिले पार्टी कतिन्जेल हाँक्नुहुन्छ?
यो विषयमा जानुभन्दा अगाडि सुन्नुहोस् है, यो विषयमा जानुभन्दा अगाडि म एउटा कुरामा प्रवेश गर्न चाहेँ, म आफै प्रवेश गर्न चाहेँ।
किनभने पार्टीमा सभापति चाहिँदैन
केही दिन अगाडि सर्वोच्च अदालतबाट निकै तितो आदेश आयो। न्यायालयको आदेश हो, हामीले कानुन रूपमा यसलाई सहर्ष स्वीकार गरेका छौँ तर यो विषयमा हामीलाई मनमा निकै खड्क्यो र यो विषय हामीले न्याय क्षेत्रमा लामो समय योगदान गरेका पूर्व न्यायाधीशहरूसँग संवाद गऱ्यौँ, उहाँले पब्लिक स्टेटमेन्ट दिनुभएको छ। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति विरुद्ध उच्च अदालतमा भएको आदेश विरुद्ध अपिल गरिएको थियो सर्वोच्च अदालतमा र बन्दी प्रत्यक्षीकरणको मुद्दा दायर गरिएको थियो। तर सर्वोच्च अदालतले ती विषयलाई नजरअन्दाज गरिदियो, कहीँ कतै पनि त्यसको विषयमा सुनवाई गर्दैन, त्यो विषयलाई हेर्नुपर्छ भन्ने पाटो पनि नहेरिकन र उच्च अदालतले पूर्वपक्षको लागि थुनामा किन राख्नुपर्छ भन्ने पाटोको विषयमा एक थोपा पनि नजरअन्दाज गरेर सिधै मूल मुद्दामा प्रवेश गरेर मूल मुद्दालाई फैसला गर्ने जस्तै प्रस्तुत भयो। यो यतिखेर न्याय सम्पादन गर्नेको मूल मर्म र भावनासँग न्यायालय प्रस्तुत भएको हो त भनेर प्रश्न स्वयं न्यायालयमा लामो समय योगदान गरेका न्यायमूर्तिहरूले बोल्दै गर्दाखेरि हामीलाई पनि चसक्क भएको छ। यद्यपि नेपाली जनताले विश्वास गर्ने एउटै मात्र निकाय हो, त्यो भनेको न्यायालय हो। न्यायालय विवादित हुनु हुँदैन भन्ने पाटोमा हामी सचेत छौँ।
होइन। न्यायालयप्रति तपाईँहरूको कहिले स्वागत कहिले विरोध हुन्छ?
हामीले कहाँ विरोध गरेका छौँ?
पोखरामा छ नि रवि लामिछानेलाई धरौटीमा रिहा गर्दाखेरि तपाईँले न्यायमूर्तिको बखान गर्नुभयो, कान्छा न्यायाधीश भनेर तपाईँले ठुलो प्रशंसा गर्नुभयो।
होइन, विरोध कहाँ गरेका छौँ? हामीले विरोध कहाँ गरेका छौँ? हामीले विरोध चाहिँ कहाँ गरेका छौँ भन्नुहोस् न?
अनि त्यही न्यायाधीश न्यायमूर्तिले अहिले निर्णय गर्दाखेरि दाङ उच्च अदालत अथवा घोराईको तुलसीपुरको कुरा गर्न चाहन्छु, एउटा निर्णय गर्दाखेरि पूर्व पक्षमा उहाँलाई पठाउँदाखेरि सर्वोच्चले त्यसलाई सदर गर्दाखेरि अनि तपाईँहरू न्यायालयप्रति किन आक्रोशित, किन तपाईँहरूको चाहिँ विरोध?
म के भनिरहेको छु ऋषिजी, बुझ्ने कोसिस गर्नुहोस् है। तपाईँ मलाई जे प्रश्न सोधिराख्नु भएको छ यो प्रश्न छोडेर मैले अर्कै विषयमा जवाब दिएँ भने तपाईँलाई चित्त बुझ्छ? बुझ्छ? पक्कै नबुझ्ला नि त।
तपाईँ न्यायालयको कुरा गरिरहनु भएको छ नि त, किन तपाईँले धरौटी छोड्दाखेरि वा वा न्यायालय भन्नुभयो त्यतिखेर।
र त हो, त्यही विषयमा म त्यही विषयमा प्रवेश गर्दैछु। म के भनिरहेको छु भने हामीले यो विषयमा न्याय क्षेत्रमा लामो समय योगदान दिनुभएका पूर्व न्यायाधीशहरूसँग उहाँले दिएको ओपन स्टेटमेन्ट हेर्नुहोस् त।
सर्वोच्च अदालतमा रवि लामिछाने विरुद्ध उच्च अदालतले गरेको आदेश, पूर्वपक्षको लागि थुनामा रहनुपर्छ भनेको आदेश विरुद्ध अपिल गरिएको हो र त्यो अपिलको विषयमा कानुनी रूपमा यो सही थियो कि थिएन भनेर यसमा बहस गरिनुपर्ने हो र उहाँलाई बन्दी प्रत्यक्षीकरणको मुद्दा दायर गरिएको थियो, त्यसमा अपिल गरिएको थियो। त्यो विषयमा अदालत प्रवेश नगरेर उहाँको मूल मुद्दाको विषयमा अहिले फैसला गर्ने गरी जुन आदेश आउनुपर्थ्यो यसलाई हामी फैसला भनेर ल्याइयो। यो न्याय सम्पादन गर्ने प्रक्रियामा यो सही तरिकाले न्याय सम्पादन नभएको हो कि भनेर आशंका न्यायालयमा काम गरेका मान्छेहरूले, योगदान दिएका पूर्व न्यायमूर्तिहरूले चाहिँ यो जाहेर गर्दै गर्दाखेरि हामीलाई पनि कता कता चिसो पसेको छ भनेर म भनिरहेको छु।
होइन, बन्दी पच्चिसकरणको कुरा गर्ने हो भने अहिलेसम्म काहीँ पनि सर्वोच्चले रिहा गरेको प्रमाण छैन।
यसो भन्दै गर्दाखेरि फेरि पनि भनेका छौँ, न्यायालयप्रति नेपाली जनताको विश्वास कायम राख्नु तपाईँ हामी सबैको दायित्व हो।
होइन, न्यायालयप्रति हामीले सम्मान प्रकट गर्नै पर्छ।
तर त्यो न्याय सम्पादन गर्ने प्रक्रियामा पनि कहीँ कतै
न्यायालय भनेको आस्था र विश्वास र धरोहर हो, सबैले मान्छ न्यायालयको निर्णयलाई। राष्ट्रिय स्वतन्त्र पार्टीले न्यायालयको निर्णयलाई अस्वीकार गरेको हो त त्यसमा ठ्याक्कै भन्नुहोस्।
कहाँ अस्वीकार गरेको छ र? हामीले त स्टेटमेन्टबाटै भनेका छौँ त कानुनी रूपमा यसलाई सहज स्वीकार गर्छौँ, तर कानुनका सबै दाउपेच उपयोग गरेर गरिएका यी सबै आक्रमण विरुद्ध प्रतिकार पनि कानुनकै संयन्त्र उपयोग गरेर गर्छौँ भनेर भनिसकेका छौँ त यहाँनिर, होइन र? हामीले अब जहाँसम्म यहाँले हाम्रो पार्टीको विषयमा उठान गर्नुभएको छ, राष्ट्रिय स्वतन्त्र पार्टीभित्र जोडिएका प्रत्येक अनुहारहरू रवि लामिछाने हुन्, यो तपाईँ प्रश्न हुनुहोस् है यहाँनिर। र रवि लामिछाने अब एउटा व्यक्ति होइन, एउटा अनुहार होइन, एउटा व्यक्ति मात्र होइन भन्ने कुरा मैले बारम्बार यहाँलाई जानकारी गराइसकेको छु।
तर आज रवि लामिछाने नहुँदाखेरि तपाईँको पार्टी चलायमान भयो, तपाईँको पार्टी चल्यो, तपाईँको पार्टीको गतिविधि तीव्र रूपमा अगाडि बढ्यो, देशभरि सङ्गठन विस्तार भयो, मास मिटिङ भयो, तपाईँले चाहिँ नि सरकारको विरुद्ध सडकमा गएर आन्दोलन गर्न सक्नुभयो भ्रष्टाचारको विरुद्ध?
यो सोच कहाँ चलायमान भएको छैन, कस्तो अहिले भइराखेको तपाईँहरूले जे देख्नुभयो, तपाईँहरू जुन प्रक्रियाबाट तपाईँहरू रेगुलेट हुन थाल्नुभयो, तपाईँको दिमागमा त्योभन्दा अरू छँदैन होला हो।
होइन, तपाईँले आज भन्नुहोस् ल, मास मिटिङ गर्नुभयो, काङ्ग्रेस एमाले गठबन्धन विरुद्ध तपाईँहरू सडकमा आउनुभयो।
भदौमा आँखा फुटेको गोरुले झन्डै हरियो देख्छ भने यस्तै गर्नुभयो।
मेरो प्रश्न
सडकमा आगो बाल्नु मात्र, सडकमा टायर बाल्नु मात्र, सडकको रेलिङ भाँच्नु मात्र र सडकमा इँटा फ्याँक्नु मात्र आन्दोलन हो।
होइन, सडकमा गएर तपाईँले खबरदारी गर्नु पर्दैन, तपाईँहरू चुप लागेर बस्ने। आज चौथो शक्तिले आज देशमा भ्रष्टाचार बढ्यो, कुशासन छ, भ्रष्ट नेताहरूलाई कारवाही गर्नुपर्छ भने तपाईँहरू किन सडकमा आउनु भएन?
सडकमा सुसंस्कृत राजनीति भनेको के हो ऋषिजी, हामीलाई बताइदिनुहोस् त।
अदालतको निर्णय विरुद्ध तपाईँहरू सडकमा आउनुहुन्छ, अनि रवि लामिछानेलाई रिहा गर्नुपर्छ भने तपाईँ सडकमा आउनुहुन्छ।
होइन, तपाईँ गलत आरोप लगाउँदै हुनुहुन्छ, तपाईँ गलत आरोप लगाउँदै हुनुहुन्छ।
यो देशको भ्रष्ट नेताहरूलाई कारवाही गर्नुपर्छ
राष्ट्रिय स्वतन्त्र पार्टीले कुन चाहिँ अदालतको आदेश विरुद्ध सडकमा आएको छ?
भनेर तपाईँहरू सडकमा आउनुभयो। हाम्रो देशमा आज भ्रष्टाचारीहरू कति छन्, जताततै भ्रष्टाचार बढेको छ, कुशासन छ।
आज गरेको के हो त? राष्ट्रिय स्वतन्त्र पार्टीले आज सदनबाट सशक्त रूपमा उठाएको आवाज के हो?
तपाईँहरू सडकमा गएर देशभरि छ नि जनताको बिचमा गएर भ्रष्टाचारीहरूलाई कारवाही गर्नुपर्छ भनेको भएको तपाईँलाई जनताले साथ दिन्थेन?
यो के हो? यो आवाज हो कि होइन? सुसंस्कृत राजनीति भनेको के हो? आज जनताले राष्ट्रिय स्वतन्त्र पार्टीलाई साथ दिएका छैनन्। दिन दुई गुणा रात चौगुणा हेर्नुहोस् त, राष्ट्रिय स्वतन्त्र पार्टीको सदस्यता सङ्ख्या कति बढेको छ, राष्ट्रिय स्वतन्त्र पार्टीसँग आबद्धता कति बढेको छ र आम जनताले हामीलाई फोन गरी गरी हामीलाई बोलाइ बोलाइ भन्नुहुन्छ कि हेर्नुहोस् है, खुलेर हामी राजनीति गर्न नसकौँला, तर
पानी बिनाको माछा र रवि बिनाको राष्ट्रिय स्वतन्त्र पार्टी चल्छ देशमा?
अहिले हेर्नुहोस् ऋषिजी,
त्यो सम्भव छ? मलाई बताउनुहोस्।
रवि कहीँ जानुभएको छैन, रविजी कहीँ जानुभएको छैन, सिर्फ पूर्वपक्षको लागि थुनामा राखेका हुन् र रविजी जुन मोरलमा बाहिर हुनुहुन्थ्यो त्योभन्दा कैयौँ सशक्त मोरलमा भित्र हुनुहुन्छ र उहाँसँग प्रत्येक संवादमा उहाँले दिएका ऊर्जा हामी सँगसँगै छन्। र मैले अर्को कुरा तपाईँलाई बारम्बार भनिरहेको छु, राष्ट्रिय स्वतन्त्र पार्टीसँग जोडिएका देशभित्र मात्र भएका होइन, संसारभरि छरेर रहेका ती प्रत्येक युवा शक्ति रवि हुन् र रवि अब विचारमा बदलिसकेको छ। त्यसकारण राष्ट्रिय स्वतन्त्र पार्टीलाई कमजोर बनाउँछु अथवा राष्ट्रिय स्वतन्त्र पार्टीलाई निस्तेज बनाउँछु भनेर जुन सपना, दिवा सपना देखेको थियो त्यो बिर्सिदिए हुन्छ, त्यो बिर्सिदिए हुन्छ।
त्यसो पार्टी रविजी बिना चल्दैन।
पार्टी सशक्त रूपमा अगाडि बढेको छ। पार्टीले फागुनमा तय गरेको महाधिवेशनलाई पूर्णता दिनको लागि सबै तहको
तपाईँहरूलाई राष्ट्रिय स्वतन्त्र पार्टी चलाउनुको लागि रविजी नै चाहिन्छ, उहाँकै सहारा लिनुपर्छ जेलमा बस्दाखेरि पनि।
राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेज्यूलाई आरोप लगाइएको हो र अभियुक्त बनाएर जेलमा राखिएको हो यतिखेर। यो नभुल्नुहोस्, राजनीतिक प्रतिशोधसहित आरोप लगाइएको हो र राजनीतिक दाउपेच उपयोग गरेर उहाँलाई अभियुक्त बनाएर जेलमा राखिएको हो, पूर्वपक्षको लागि थुनामा राखिएको हो। यसो भन्दै गर्दा राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति आज पनि रवि लामिछाने हुन् भन्नमा गर्व गर्छु म, गर्व।
अब अहिले तपाईँको पार्टीको महाधिवेशन होला फागुनमा, त्यो महाधिवेशन तपाईँ नेतृत्व चयन गर्नुहुन्छ कि रविजीकै नेतृत्वमा जानुहुन्छ? फेरि पनि ठ्याक्कै भन्नुहोस् अब।
यो महाधिवेशनले तय गर्ने कुरा हो।
तर तपाईँको पार्टीभित्र एउटा बहस सुरु भएको छ राष्ट्रिय स्वतन्त्र पार्टीमा, अब नेतृत्व परिवर्तन गर्नु।
हेर्नुहोस् ऋषिजी, तर आज राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति होइन, यस्ता विवादवाला यस्ता प्रोपोगान्डा बिर्सिदिनुहोस् न। आज राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेज्यू हुनुहुन्छ र राष्ट्रिय स्वतन्त्र पार्टीको सभापति रवि लामिछानेज्यूलाई कानुनका दाउपेच उपयोग गरेर पूर्वपक्षको लागि थुनामा राखेको छ अभियुक्त बनाएर। यो आजको सत्य हो। राष्ट्रिय स्वतन्त्र पार्टीले फागुनमा अधिवेशन महाधिवेशन तय गरेको छ र देशभरि सङ्गठन निर्माण प्रक्रिया मात्र होइन, राजनीतिक रूपमा आफ्ना दस्तावेजलाई सार्वजनिक गर्ने प्रक्रिया र राष्ट्रिय स्वतन्त्र पार्टीले तय गर्नुपर्ने, अवलम्बन गर्नुपर्ने र तय गर्नुपर्ने गन्तव्य पनि तय गरिसकेको छ।
अब पार्टीको महामन्त्री को त ठ्याक्कै, प्रवक्ता को त पार्टीको आधिकारिक रूपमा संसदीय दलको नेता को बन्ने?
शासकीय स्वरूपमा सुन्नुहोस् न, यहाँ म तपाईँलाई विषयलाई प्रश्न पारिदिन्छु। राष्ट्रिय स्वतन्त्र पार्टीले प्रश्न पार्नुपर्ने शासकीय स्वरूपमा हामीले लिनुपर्ने मुद्दा सभापतिज्यूले राष्ट्रिय भेलाबाट ओपन गरेका बहसका विषयहरू प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्री, संसदको सङ्घीय संसदको संरचना कत्रो बनाउने र कति सांसद यहाँ राख्ने, योलाई कुन प्रक्रियाबाट निर्वाचित बनाउने, मन्त्रीहरू कसरी चयन गर्ने प्रक्रियामा काम गर्ने र प्रदेशको संरचना कस्तो हुनुपर्छ, प्रदेश सभा खारेजको कुरा गर्दै गर्दाखेरि प्रदेश संरचना कस्तो हुनुपर्छ भन्ने यो शासकीय स्वरूपमा आज राष्ट्रिय स्वतन्त्र पार्टीले काम गर्दैछ। र महाधिवेशनसम्म पुग्दै गर्दाखेरि आम जनतालाई विश्वास लाग्ने गरी यी दस्तावेजहरू तय गरेर शासकीय स्वरूपको खाका तयार पार्छ र यो अभियानसँग जोडिएका सबै राजनीतिक संयन्त्रसँग, स्वतन्त्र अभियन्ताहरूसँग सहकार्य गर्ने ढोका त हामीले राष्ट्रिय भेलाबाट खोलेका हौँ नि।
तर आज रविजी भित्र हुँदाखेरि, उहाँ हिरासतमा रहँदाखेरि, उहाँ पूर्वपक्षको लागि जेलमा जाँदाखेरि आज पार्टी कति कमजोर देखिएको छ, त्यो कुरा तपाईँले समीक्षा गर्नुहुन्न?
त्यसकारण राष्ट्रिय स्वतन्त्र पार्टीले कहाँ कमजोर देखेको छ ऋषिजी? कहाँ कमजोर देखिएको छ?
पार्टीको पर्फर्मेन्स छ,
होइन, पर्फर्मेन्स तपाईँले कसरी हेर्नुपर्ने?
जनताको लागि पार्टीले काम गर्न सकेको छ आज गणेशजी?
हामी प्रतिपक्षमा छौँ यतिखेर ऋषिजी, र प्रत्येक जनताका ती मनका आवाजहरूलाई सदनबाट सशक्त बनाएका छौँ। प्रत्येक अपराध विरुद्ध, प्रत्येक अनियमितता विरुद्ध हाम्रा सशक्त आवाजहरू उठिरहेका छन्। जनताको त्यो विश्वासलाई कहीँ कतै डगमगाउन नदिने गरी हामी लागि परेका छौँ।
त्यसो भए तपाईँको पार्टीमा अब संसदीय दलको नेता कहिले चयन हुन्छ त?
महाधिवेशन हेर्नुहोस्, फागुनमा महाधिवेशन हुँदैछ र त्यतिखेरसम्मको लागि राष्ट्रिय स्वतन्त्र पार्टीले जिम्मेवारी सबै कुरा बाँडफाँड गरेको छ।
संसदमा यति धेरै एजेन्डा छ,
यहाँलाई प्रश्नसँग थाहा छ।
त्यसो भए अहिले संसदीय दलको नेता परिवर्तन हुँदैन, चेन्ज हुँदैन।
म यतिखेर कर्णालीको संयोजक भएर सङ्गठन निर्माण प्रक्रिया, राजनीतिक संरचनालाई अगाडि बढाउने प्रक्रियादेखि लिएर त्यहाँका सबै राजनीतिक मुद्दा र त्यहाँका संयन्त्रसँग एकदमै नजिक रहेर काम गरिरहेको छु। त्यसै गरी सातैवटा प्रदेशमा प्रदेश संरचना, प्रदेश
अहिले तटस्थवादमै जान्छ पार्टी, यथास्थितिमै अगाडि बढ्छ।
हेर्नुहोस्, यो महाधिवेशनसम्म त तथावाद होइन कि यो यथार्थ हो नि, आजको तितो यथार्थ हो नि होइन र? जब महाधिवेशन हुन्छ, महाधिवेशनपछि मात्र सबै कुरा वैधानिक रूपमा परिवर्तन हुन्छ नि होइन र? त्यसकारण आज तपाईँले जतिसुकै आरोप लगाए पनि राष्ट्रिय स्वतन्त्र पार्टीको महाधिवेशन फागुनको लागि तय भएको छ र
तपाईँको पार्टीको संसदीय दलको नेता को त आजको दिनमा?
संसद दलको उपनेता विराज भक्तजी हुनुहुन्छ भन्ने कुरा यहाँलाई बिर्सिनु भयो।
नेताको नेता
अनि उहाँहरू चाहिँ के हो त? उहाँहरू चाहिँ को हो त?
होइन, संसदीय दलको नेता क्या, उपनेता त विराज भक्त श्रेष्ठ हुनुहुन्छ।
अब हुँदै नभएको नेतालाई आज मैले हुँदै नभएको नेतालाई तपाईँले यो नेता भनेर मैले कसरी भनौँ? उपनेताले काम गर्न मिल्दैन?
संसदीय दलको नेतै छान्न नसक्ने अवस्थामा पुग्यो राष्ट्रिय स्वतन्त्र पार्टी।
मिल्दैन? किन छान्नुपर्छ भनेर मैले भने त महाधिवेशन फागुनमा तय गरेका छौँ।
अनि कस्तो पार्टी हो?
ऋषिजी, पार्टी नेपालको राजनीतिक दल सम्बन्धी ऐनको माध्यमबाट विधान तय गरेर बनेको एउटा विधिसम्म तयार भएको लोकतान्त्रिक राजनीतिक दल हो।
होइन, विधिसङ्गत रूपमा तपाईँको पार्टी लोकतान्त्रिकरणमा गयो होला, तर आज तपाईँहरू कानुन राज्यको पक्ष हुनुहुन्छ, लोकतन्त्र पक्ष हुनुहुन्छ, विधिको शासनको पक्ष हुनुहुन्छ, तर त्यो पार्टीको संसदीय दलको नेता को भनेर मेरो प्रश्न तपाईँलाई हो।
होइन, यो आज तपाईँलाई मैले किन भन्नुपर्छ भन्नुहोस् न त? यो किन आवश्यक छ भनेको त?
किन नभन्ने? संसदीय दलको नेतै छैन तपाईँको पार्टीमा।
संसदीय दलको उपनेताले तपाईँ नभएको दिन यो स्टुडियो चल्दैन।
केपी शर्मा ओली एमालेको संसदीय दलको नेता हो, उहाँ प्रधानमन्त्री हुन्छ देशको।
राष्ट्रिय स्वतन्त्र पार्टीका संसदीय दलका नेतालाई आज कानुनका दाउपेच उपयोग गरेर पूर्वपक्षको लागि थुनामा राखिएको छ।
प्रचण्ड माओवादी केन्द्रको संसदीय दलको नेता हो, शेरबहादुर देउवा काङ्ग्रेस संसदीय दलको नेता हो, माधव कुमार नेपाल कम्युनिस्ट पार्टी यसको संसदीय दलको नेता हो।
त्यसकारण राष्ट्रिय स्वतन्त्र पार्टीका संसदीय दलका उपनेताले यो जिम्मेवारी सम्हालिराख्नु भएको छ। भयो, हेर्नुहोस्, राष्ट्रिय स्वतन्त्र पार्टीको संसदीय दलका नेता रवि लामिछानेज्यूलाई कानुनका दाउपेच उपयोग गरेर राजनीतिक प्रतिशोध साधेर उहाँलाई यतिखेर पूर्वपक्षको लागि थुनामा राखिएको छ।
संसदीय दलको नेता भनेको रवि लामिछाने हो त तपाईँको पार्टीमा आज? उहाँ त संसदमा हुनुहुन्न आज, उहाँ निलम्बित हुनुहुन्छ।
त्यसकारण राष्ट्रिय स्वतन्त्र पार्टीको संसदीय दलको उपनेताले जिम्मेवारी सम्हालेको छ।
एउटा संसदीय दलको नेता पनि तपाईँहरू चयन गर्न सक्नुहुन्न?
कसको लागि? तपाईँको लागि चाहिएको हो?
20 जना सांसदले तपाईँहरू छलफल गर्नुहुन्न?
तपाईँको लागि चाहिएको यो कुरा होइन, तपाईँको लागि चाहिएको यो कुरा।
होइन, देशको एजेन्डा उठान गर्नको लागि संसदमा यति धेरै मुद्दाहरू छ,
र त यो मुद्दा कहिले कसरी समाधान गर्ने र यो जिम्मेवारी कहिले तय गर्ने भनेको त नितान्त राष्ट्रिय स्वतन्त्र पार्टीको आन्तरिक मामिलाको कुरा हो नि त, होइन र?
प्रमुख प्रतिपक्ष बन्नु पऱ्यो, अनि संसदीय दलको नेता चाहिँदैन, विपक्ष दलको नेता चाहिँदैन,
त्यो पार्टीले तय गर्ने कुरा होइन, आवश्यकता अनुसार भूमिका निर्वाह गर्ने पार्टीले तय गर्ने कुरा होइन।
खोइ गरेको त है।
यो आज मैले तपाईँलाई किन भन्नुपर्छ भन्नुहोस् न त मलाई? आज मैले तपाईँलाई जबकि यो प्रक्रिया, यो त यो निरन्तर चल्ने प्रक्रिया हो,
होइन, तपाईँहरू पारदर्शीको कुरा गर्नुहुन्छ, सुशासनको कुरा गर्नुहुन्छ, लोकतन्त्रको कुरा गर्नुहुन्छ, विधिको शासनको कुरा गर्नुहुन्छ, सङ्घीय लोकतान्त्रिक गणतन्त्रलाई आत्मसात गर्छु भनेर भन्नुहुन्छ तपाईँहरू, हो कि आजको दिनमा?
यो विषय त दस्तावेजले प्रष्टसँग तय गरेको कुरा हो नि।
अनि पार्टीको संसदीय दलको नेता को छ भन्दा तपाईँ भन्नुहुन्न, पार्टीको महामन्त्रीको नाम भन्नुहुन्न, प्रवक्ताको नाम भन्नुहुन्न,
ऋषिजी, आज राष्ट्रिय स्वतन्त्र पार्टीमा प्रवक्ताको भूमिका निर्वाह गरिरहेका मनिष झा, महामन्त्रीको कार्यवाहक महामन्त्रीको भूमिका निर्वाह गरेका करुणा बुर्लाकोटी र संसदीय दलको उपनेता विराज भक्त श्रेष्ठमाथि उहाँको क्षमतामाथि तपाईँले शङ्का गरेको हो?
कार्यभाग छ क्या, तर महामन्त्री चाहियो नि त पार्टीमा। यति ठुलो पार्टी, चौथो शक्ति,
यो शङ्का गर्नुपर्ने तपाईँलाई कुनै अधिकार छ?
त्यसो भए स्वर्णिम वाग्लेले तपाईँको पार्टी फुटाउन सक्नुहुन्छ राष्ट्रिय स्वतन्त्र पार्टी?
स्वर्णिम वाग्लेले राष्ट्रिय स्वतन्त्र पार्टी फुटाउनको लागि यो होल प्रक्रियामा यो अभियानमा जोडिनु भएको हो र उहाँ र तपाईँ जुन प्रोपोगान्डा यहाँ सेट गर्ने प्रयास गर्दै हुनुहुन्छ, स्वयं
होइन, तपाईँलाई विश्वास छ स्वर्णिम वाग्लेले लामो समयसम्म तपाईँलाई साथ दिनुहोला?
हामी स्वर्णिम वाग्लेलाई लामो समयसँग साथ दिन्छौँ हामी, किनकि यतिखेर यो दलको उपसभापति हुनुहुन्छ, उहाँ उपसभापति हुनुहुन्छ र कार्यवाहक सभापति र डिपी अर्याल हुनुहुन्छ।
संसदीय दलको नेता स्वर्णिम वाग्लेलाई बनाउनु तपाईँहरू तयार हुनुहुन्छ? ठ्याक्कै भन्नुहोस्। अब तपाईँ एकदम कुरोको चुरोमा आउनुभयो,
यो तपाईँलाई प्रश्नसँग थाहा छ।
होइन, संसदको नेता स्वरूप भन्न सक्नुहुन्छ सक्नुहुन्न?
र अस्तिको केन्द्रीय समितिको
ठ्याक्कै मेरो प्रश्न गणेशजी,
बैठकले र हिजोको संसदीय दलको बैठकले यी सबै कुरा प्रश्नसँग राखेको छ र पार्टी एक ढिका भएको कुरालाई त हामीले बोलिराख्नुपर्ने कुरा होइन नि त त्यहाँनिर। त्यसकारण यस्ता बाहिरी प्रोपोगान्डाहरू तपाईँले जतिसुकै सेट गर्नुहोस्, राष्ट्रिय स्वतन्त्र पार्टीलाई कमजोर बनाउने पाटोमा तपाईँले जतिसुकै आक्रमण गर्नुहोस्, राष्ट्रिय स्वतन्त्र पार्टी एक ढिका छ।
मलाई राष्ट्रिय स्वतन्त्र पार्टी त शक्तिशाली भएको पहिलो पार्टी बनेको राष्ट्रिय स्वतन्त्र पार्टी र तपाईँको पार्टी सभापति सुन्नुहोस् न गणेशजी, देशको प्रधानमन्त्री बन्नुहोस् भन्ने चाहन्छु म त रवि लामिछाने,
राष्ट्रिय स्वतन्त्र पार्टी त्यसकारण भने त राष्ट्रिय स्वतन्त्र पार्टी यतिखेर एक ढिका छ। यसको लागि तपाईँलाई म धन्यवाद दिन चाहन्छु।
तर पार्टीलाई राम्रोसँग चलाउनुहोस्, सङ्गठन राम्रो बनाउनुहोस्।
यो प्रक्रियामा राष्ट्रिय स्वतन्त्र पार्टीले प्रश्नसँग बुझेको छ,
म त वैकल्पिक शक्ति बलियो हुनुपर्छ, नयाँ शक्ति आउनुपर्छ, नयाँ पार्टीहरूको उदय हुनुपर्छ।
त्यो त मैले देखिराखेको छु। तपाईँको व्यवहारबाट, तपाईँको आचरणबाट, तपाईँको उपस्थितिबाट मैले देखिराखेको छु,
काङ्ग्रेस एमाले माओवादीले काम गर्न सकेन भनेर 24 घन्टा बहस गर्ने मान्छे म हुँ।
ऋषिजी।
त्यसैले बरु राष्ट्रिय स्वतन्त्र पार्टीलाई बलियो बनाउनुहोस्, संविधानको नेता चयन गर्नुहोस्, संस्थागत गर्नुहोस्, एउटा क्लबमा परिणत नगर्नुहोस्।
तपाईँले आवश्यकता अनुसार गरेका प्रहार, तपाईँले तपाईँको लागि आवश्यकता अनुसार गरेका प्रहार मैले देखिराखेको छु।
मेरो प्रश्न त्यहाँनिर हो तपाईँलाई।
तपाईँ कति सकारात्मक हुनुहुन्छ भन्ने कुरामा मलाई प्रश्नसँग थाहा छ।
म त देश र जनताको पक्षमा, व्यवस्थाको पक्षमा हो।
मेरो चाहना पनि त्यही हो, भइदिनुहोस् भनेर भन्ने कुरा हो।
अवस्था परिवर्तन हुनुपर्छ, देशमा विकास हुनुपर्छ, भ्रष्टाचारलाई जेल हाल्नुपर्छ, जेलमा कोच्नुपर्छ भनेर 24 घन्टा बहस गर्ने मान्छे म हो।
मलाई त तपाईँको बहसमाथि कहिलेकाहीँ शङ्का लाग्छ ऋषिजी,
त्यसैले गणेशजी,
त्यसकारण शङ्का लाग्ने गरी प्रस्तुत नभइदिनुहोस् न।
तपाईँ जस्तो मान्छेले स्पष्ट बोल्नुहोस् र छातीमा हात राखेर कहिलेकाहीँ छ नि सत्य कुरा बोल्ने प्रयत्न पनि गर्नुहोस्,
राष्ट्रिय स्वतन्त्र पार्टीका कुनै पनि नेताले अहिलेसम्म असत्य बोलेका छैनन्, यहाँलाई म प्रश्न पार्न चाहन्छु।
सही कुरा बोल्नुहोस्, जनताको लागि काम गर्नुहोस्।
किनकि राष्ट्रिय स्वतन्त्र पार्टीका कुनै पनि नेतालाई असत्य बोल्नुपर्ने कुनै पनि कारण छैन, कुनै पनि ब्यागेज छैन। त्यसकारण राष्ट्रिय स्वतन्त्र पार्टीका सबै नेताले सधैँ सत्य बोल्छन् र जनताको मुद्दा सधैँ अगाडि बढाउँछन्।
म त हाम्रो देशमा युवाहरू सत्तामा पुग्नुपर्छ, युवाहरूको हालिमुहाली हुनुपर्छ, युवाहरू प्रधानमन्त्री बन्नुपर्छ भनेर बहस गर्ने मान्छे हुँ।
मैले देखेको छु तपाईँको बहसलाई ऋषिजी, जनताले मूल्याङ्कन गरेका छन्।
आज मलाई स्पष्ट रूपमा तपाईँले भन्नुहोस्, तपाईँको पार्टी अब कसरी अगाडि बढ्छ? रविजी आज पार्टीको नेतृत्वमा हुनुहुन्न,
हेर्नुहोस्, 84को निर्वाचनसम्म पुग्दै गर्दाखेरि देशको पहिलो ठुलो राजनीतिक दल बन्नुपर्छ भनेर नेपाली जनताले दिएको म्यान्डेट हो र त्यो म्यान्डेटलाई पुरा गर्नको लागि राष्ट्रिय स्वतन्त्र पार्टीले सबै प्रक्रिया अवलम्बन गरेको छ र त्यो नैतिक धरातल तयार पार्दै त्यस्ता सशक्त जनशक्तिसँग सहकार्य गर्दै समायोजन गर्दै र यो राष्ट्रिय स्वतन्त्र पार्टी सशक्त रूपमा अगाडि बढेको छ। मैले अघि नै भने राष्ट्रिय भेलाबाट हामीले त्यो ढोका खुल्ला गरेका छौँ। यो अभियानसँग जोडिएका, यो वैकल्पिक अभियानसँग जोडिएका राजनीतिक यो पुस्ताको, सुन्नुहोस् न, यो पुस्ताको राजनीतिमा उपस्थितिलाई टुङ्गोमा पुर्याउनको लागि यो अभियानसँग जोडिएका सबै अभियन्ताहरूसँग हातेमालो गर्ने भनेर हामीले भनिसकेका छौँ।
होइन, जुन जोगी आए पनि कानै चिरेको भनेर भन्ने स्थिति आयो देशमा। नयाँ दलले पनि केही गर्न सकेनन्, नयाँ शक्तिले पनि केही गर्न सकेन, नयाँ अनुहारले पनि केही गर्न सकेन देशमा।
चाहे ती बालेनजीहरू हुन्, चाहे ती हर्क साम्पाङहरू हुन्, चाहे ती गोपी हमालहरू हुन्, चाहे यो पुस्ताको भावना बोकेर स्थापना भएका राजनीतिक दलहरू हुन्, यिनीहरूसँग सबैसँग सहकार्य गरेर यो पुस्ताको भावनालाई एकसाथमा लिएर अगाडि बढ्नको लागि राष्ट्रिय स्वतन्त्र पार्टीले सबै ढोका खुल्ला गरेर यो राजनीतिक प्रक्रियालाई अगाडि बढाइसकेको छ।
होइन, मान्छेहरूको प्रश्न छ क्या गणेशजी, नयाँ शक्ति आयो, नयाँ दल आए, राष्ट्रिय स्वतन्त्र पार्टी पनि उदय भयो, तर त्यो पार्टीको संरचना, त्यसको नीति, त्यसको विचार वैचारिक रूपमा तपाईँको पार्टी आज गणतन्त्रमै विश्वास गर्छ।
मलाई विमति हुनुपर्ने पनि कारण हुन्छ र म स्वयं मेरो पार्टीको दस्तावेजको विषयमा तपाईँले भन्दै गर्दा म विमति हुनुपर्ने कारण हुन्छ। हेर्नुहोस् न, सबै नेपालीको समतामूलक उन्नतिप्रति कटिबद्ध खुल्ला अर्थतन्त्रलाई विश्वास गर्ने बहुलवादी राजनीतिक दल हो। व्यक्तिगत स्वतन्त्रता र मौलिक हकको प्रत्याभूति गर्दै पूर्ण लोकतान्त्रिक गणतन्त्रात्मक शासन प्रणाली मार्फत समन्यायिक समाज निर्माण गर्ने अभिलाषा बोकेको राजनीतिक दल।
राज संस्था फर्काउने भनेर राष्ट्रिय प्रजातन्त्र पार्टी आन्दोलनमा छ गणतन्त्र दिवसकै दिनदेखि 15 गते, जेठ 15 गते,
हेर्नुहोस्, यो त आज बोकेको मुद्दा हो र उसले यो मुद्दा उसले आज बोकेको हो र जनताले म्यान्डेट दिए, बहुमत लिएर आएर दुई तिहाई ल्याएर होइन, दुई तिहाई ल्याएर सत्ता परिवर्तन गरेर त्यसपछि अनि संविधान संशोधन गरेर ल्याए त भइगयो नि, कसले रोकेको छ र?
त्यसमा तपाईँहरूको सहभागिता र सहयोग र समर्थन रहँदैन।
जनतासँग जाने, मत माग्ने, यो म्यान्डेट लिएर अघि मैले भने नि, यो देशको शासकीय स्वरूपमा अब प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्री र संसदको सङ्ख्या कति बनाउनुपर्छ, कुन प्रक्रियाबाट निर्वाचित गराउनुपर्छ र सङ्घीय मन्त्रालयमा मन्त्रीहरू चयन प्रक्रिया कुन प्रक्रियाबाट गर्नुपर्छ, हामीले प्रदेश सभा खारेजीको कुरा गर्दै गर्दाखेरि प्रदेशको संरचना कस्तो बनाउनुपर्छ भन्ने पाटोको प्रश्न खाका लिएर हामी जनतामा जाँदैछौँ र त्यो म्यान्डेट लिएर जाँदै गर्दा जनताले हामीलाई स्वीकार्छन् कि स्वीकार्दैनन् भन्ने कुराको त्यतिखेर जनताले निर्णय गर्ने कुरा हो नि त। त्यसै गरी राष्ट्रिय प्रजातन्त्र पार्टी अथवा कुनै पनि दलले ती म्यान्डेट जनतामाझ लिएर गएर दुई तिहाई लिएर आएर संविधान संशोधन गरे भइ त गयो।
त्यस भए तपाईँको पार्टी राज संस्था अहिले चाहँदैन।
के को लागि आवश्यकता छ? होइन, यो आवश्यकता के को लागि हो? यो पुस्ताले त राजनीतिको यो राजनीतिक व्यवस्था परिवर्तनपछि अवस्था सुधार गर्दै संसारले प्राप्त गरेको उन्नति विकासको गतिलाई सँगसँगै अगाडि बढाउनको लागि त्यो हातेमालो गर्ने प्रयासको लागि यो पुस्ताको उपस्थिति हो। अब यहाँ व्यवस्थासँग अहिले जुझ्नको लागि, व्यवस्थासँग लड्नको लागि यो पुस्तासँग समय छैन। हामीले के भनिरहेका छैनौँ भने राज संस्था खराब थियो, राज संस्था सही थियो भन्ने विषयमा हामीले अहिले चर्चा गर्नु पर्दैन, अथवा यो व्यवस्थाभन्दा अर्को व्यवस्था विकल्प हो कि भनेर पनि अहिले हामीले कुरा गरिराख्नु पर्दैन। यो व्यवस्थाभित्र अवस्था सुधार गर्नको लागि सिर्फ नैतिक धरातल सुधार गर्दै सुशासनको पाटो, गुड गभर्नेन्समा थोरै थोरै मात्र काम गर्न सक्यौँ भने मात्र हामीले विकासको गतिलाई पक्रिन सक्छौँ भनेर भन्दै गर्दाखेरि होइन।
त्यसो भए राष्ट्र संस्था फर्काउन सक्दैन भने तपाईँको पार्टीको निष्कर्ष हो, ठ्याक्कै राष्ट्र पार्टीको।
आजको मुद्दा भनेकै व्यवस्थासँग जोडिएको मुद्दा हुँदै होइन के। आजको मुद्दा भनेको अवस्था सुधार गर्नको लागि के गर्नुपर्छ भनेर यो पुस्ता सोच्दैछ।
त्यसो भए यही व्यवस्थाभित्र अवस्था परिवर्तन गर्ने,
राष्ट्रिय स्वतन्त्र पार्टीले दस्तावेज मार्फत प्रश्न पारेको छ त। र यो व्यवस्थाभित्रका अवरोधहरू केही छन् भने शासकीय स्वरूप अवरोध हो भनेदेखि शासकीय स्वरूप परिवर्तन गर्नको लागि हामीले म्यान्डेट तयार पारिरहेका छौँ।
त्यसमा तलमाथि हुँदैन त्यो दस्तावेजमा।
आम जनतासँग सुझाव लिएर त म्यान्डेट तयार पारिरहेका छौँ भनिरहेको छु। प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्री बनाउँदै गर्दाखेरि मन्त्रीहरू कसरी चयन गर्ने प्रक्रियामा राष्ट्रिय स्वतन्त्र पार्टीले आज काम गरिरहेको छ। प्रदेशसभा खारेज गर्दै गर्दाखेरि प्रदेश संरचना कस्तो बनाउने भनेर यसमा काम गरिरहेको छ। यति धेरै सांसद हामीलाई चाहिन्छन् कि चाहिँदैनन्? सङ्घमा 275 जना सांसद चाहिन्छन् कि चाहिँदैनन्? र चाहिँदैनन् भनेदेखि कतिजना सांसद ल्याउनु पर्छ?
त्यसो हिन्दू राष्ट्रको पक्षमा तपाईँको पार्टी जान सक्छ?
आज यो मुद्दा व्यवस्थासँग जोडिएको यो मुद्दा हो र आज अवस्था सुधार गर्नको लागि यी मुद्दा प्रधान हुन् र भनेको विकासलाई गति दिनको लागि, सुशासन कायम गर्नको लागि यी मुद्दा प्रधान हुन् कि होइनन्? यी विषयसँग यिनीहरूले ग्राह्यता पाउँछन् भने त्यो विषयमा चर्चा गर्ने होइन भने यो पुस्ता आज गतिशील छ र यो पुस्तालाई संसारभरिको ढोका खुलेको छ। संसारभरिको ढोका खुलेको यो पुस्तालाई यो अवसर हुँदै गर्दाखेरि आफ्नो देश बनाउने प्रक्रियामा के गर्दा उपयुक्त हुन्छ र के गर्दा चाँडो हामी गन्तव्यमा पुग्न सक्छौँ भनेर यो पुस्ता सोचिरहेको छ। त्यसकारण व्यवस्थासँग आज सोच्नलाई, व्यवस्था परिवर्तनको लागि सोच्नलाई त्यो आवश्यकता छैन भन्ने यो पुस्ताले महसुस गरेको छ। यो पुस्ताले महसुस गरेको कुरा त्यो व्यवस्थाभित्र अवस्था सुधार गर्दै गर्दाखेरि हामी यो पुस्तालाई कति चाँडो विकासको गतिमा अरू देश सँगसँगै पुर्याउन सक्छौँ भन्ने पाटोबाट सोच्नको लागि यो देशमा रहेका र संसारभरि छरिरहेका सबै नेपालीको साथ चाहिएको छ र सँगसँगै हातेमालो गरेर हिँड्नेको लागि उहाँहरूलाई आह्वान गरिएको छ।
Thank you so much Ganesh पराजुलीजी, महत्त्वपूर्ण समय दिनुभयो, तपाईँलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। नमस्कार।
यहाँलाई पनि धेरै धेरै धन्यवाद। हाम्रा आवाज तमाम नेपाली जनतामाझ राख्नको लागि यो अवसर प्रदान गर्नुभयो, यसको लागि विशेष धन्यवाद।
हस् त, नमस्कार।